समितिका पदाधिकारीज्यूहरू, पत्रकार महासंघ पाल्पाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, सेवाग्राहीहरू, सुरक्षाकर्मीहरू र उपस्थित सरकारी निकायहरू सर्वसाधारण नागरिकलाई सर्वसुलभ रूपमा सेवा प्रवाह गर्न सुनवाईको कार्यक्रमहरू आयोजना गर्छौँ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य जिल्ला प्रशासन कार्यालयले आफैले प्रवाह गर्ने सेवा र यसको प्रगतिको अवस्था के छ र ती निकायहरूका चाहिँ यो चालु आर्थिक वर्षका कार्यक्रममध्ये अहिले कहाँ कहाँ पुगेको छ र अब थप गति दिन के गर्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा छलफलको बैठकको आयोजना गरेका थियौँ। एउटा चाहिँ कृषि र पशु सेवासँग सम्बद्ध कार्यालयहरूलाई चाहिँ बोलाएर हामीले ती कार्यालयहरूका काम कसरी भइरहेछन् र अब थप काम गर्न के गर्नु पर्ला भन्ने विषयमा छलफल गरेका थियौँ। एउटा भूमि सुधार मन्त्रीज्यूको यहाँ उहाँ आउनुभएको बेलामा खास गरेर विशेष नापी चाहिँ यो पाल्पा जिल्लामा विगतमा द्वन्द्वमा चाहिँ क्षति भएको, सम्पूर्ण संस्थाहरू नष्ट भएको र विशेष नापीको काम चाहिँ एकदम ढिला भएको, चाहिँ मन्द गतिमा भएको। मलाई लाग्छ अहिले पनि ठ्याक्कै डाटा त छैन, 25-30% मात्रै चाहिँ जम्मा विशेष नापीको काम भयो भन्ने सुनिएको छ। यो साह्रै मन्द गतिमा भयो, यसलाई अलिकति गति दिन चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा माननीय मन्त्रीज्यू, विभागको चाहिँ नापी विभागको चाहिँ प्रमुखज्यू आउनु थियो। यहाँ हामी सम्बद्ध पदाधिकारीहरू बसेर चाहिँ छलफल गरेर यसलाई के गर्न सकिन्छ भन्ने विषयमा एउटा धारणा बनाउने हिसाबले हामीले छलफल गरेका थियौँ। भने यो लगायतको चाहिँ कामहरू अरू निकायले गर्ने काममा पनि कति सहजीकरण भएको छ भन्ने हिसाबले हामीले काम गर्छौँ भने अरू हाम्रो नियमित चाहिँ यो कार्यालय अनुगमनको काम, बजार अनुगमनको काम पनि हामीले गर्छौँ ताकि उपभोक्ताहरू चाहिँ मारमा पर्न नपरोस् भनेर चाहिँ यी कामहरू पनि हामीले गरिरहेको अवस्था चाहिँ छ। मैले यति कुरा भनिसकेपछि अब हामीले प्रवाह हुने सेवाको चाहिँ प्रकृति कसरी गरिरहेछौँ भन्ने विषयमा छोटो चाहिँ मैले भनेँ भने चाहिँ मलाई लाग्छ फ्लोर ओपन गर्न सजिलो हुन्छ होला। नागरिकताको हकमा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय चाहिँ छ, दुईटा कार्यालय जिल्लामा छ। इलाका प्रशासन कार्यालय रामपुरमा चाहिँ विगतदेखि चाहिँ त्यहाँबाट चाहिँ खास गरेर रामपुर नगरपालिकाका सम्पूर्ण वडाहरू, निस्ती गाउँपालिकाको चाहिँ 1 देखि 6 नम्बरको वडा र अनि पूर्वखोला गाउँपालिकाको 1 नम्बर वडा गरेर चाहिँ यति चाहिँ निकायको कार्यक्षेत्रभित्रका कामहरू चाहिँ रामपुर इलाकाबाट चाहिँ यो नागरिकता प्रमाणपत्र दिने, नागरिकताको प्रतिलिपि जारी गर्ने, अरू सङ्घ संस्था नवीकरण गर्ने काम चाहिँ हुँदै गरेकोमा हामी अस्ति चाहिँ 3 गते, यो 2081 साल यो पौषको 3 गतेबाट चाहिँ हामीले दुईटा सेवाहरू चाहिँ त्यहाँ चाहिँ थप सुरुवात गरेका छौँ। राहदानी सेवा र राष्ट्रिय परिचय पत्रको चाहिँ यहाँ जसरी यहाँ फोटो खिचेर हामीले विवरणहरू चाहिँ तयार गर्छौँ, माथिबाट आएर वितरण गर्छौँ। यी दुईटा काम पनि त्यहीँबाट चाहिँ हुने गरी चाहिँ सञ्चालन गरेका छौँ। मलाई लाग्छ यसले चाहिँ सजिलै हुन्छ होला। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यो विगतमा द्वन्द्वमा चाहिँ जति पनि चाहिँ अभिलेखहरू नष्ट भए, हाम्रो पाल्पा दरबारमा हाम्रो कार्यालय रहेको बेलामा चाहिँ हाम्रो पनि सम्पूर्ण अभिलेखहरू नष्ट भएको अवस्थामा चाहिँ हामीले त्योभन्दा अगाडि नागरिकता लिएका सबै व्यक्तिहरूको चाहिँ पुनः चाहिँ यहाँ अभिलेखबद्ध गर्नको लागि चाहिँ नयाँ नागरिकता बनाउने गरी चाहिँ हामी काम गऱ्यौँ र अहिले त्यो काम पनि गर्दा चाहिँ जिल्ला हामी कहाँ अहिले कार्यालयमा प्रायः चाहिँ दैनिक जसो चाहिँ 100को हाराहारीमा चाहिँ नागरिकता, नयाँ नागरिकता र प्रतिलिपि गरेर चाहिँ यति आउने गरेको चाहिँ छ। कहिले अलिक कम आउँछ, जस्तै आज अलिक चिसो भएर होला पनि अलिक कम देखिया छ। बिदाको चाहिँ भोलिपल्ट अलिक भिड हुने देखिन्छ, त्यो खालको अवस्था चाहिँ छ। अहिले चाहिँ अब एउटा सरकारले निर्णय गर्यो, सामाजिक सुरक्षा भत्ता पाउनको लागि चाहिँ राष्ट्रिय पत्रलाई चाहिँ बाध्य गर्ने र 2081 माघदेखि चाहिँ यो अनिवार्य गर्ने भनेर भन्यौँ। हुन त यो विषयमा चाहिँ अदालतमा मुद्दा परेर सम्मानित सर्वोच्च अदालतले यसलाई अहिले अनिवार्य गरेको चाहिँ छैन। खोलाको छेउमा चाहिँ केही कपडाहरू राखेर, जुत्ता के अरे चप्पलमा चाहिँ आमाको मोबाइल नम्बर राखेर छ, अनि केही कपडाहरू राख्यो, अनि त्यो हरायो। हामी खोजीनीति गऱ्यौँ, कोसिस गऱ्यौँ, कालीगण्डकी नदी ठुलो छ, कता हो, बग्या हो कि होइन, फेरि स्योर त भएन, कति त्यस्तो नोट त केही भेटिएन। खोज्दा खोज्दै चाहिँ त्यहाँ मेयर साहबले मलाई धेरैपल्ट फोन गर्नु, हामी गोताखोर पठाउने कि भन्यौँ, गोताखोर पनि त्यत्रो कालीगण्डकीको भेल कसरी पस्न सक्ला भन्दा भन्दै अन्तिममा चाहिँ 7 दिनपछि चाहिँ त्यो बच्चाको शव भेटियो, त्यहीँ कालीगण्डकीको छेउमा भेटियो। भने चाहिँ मान्छे चाहिँ अहिले केही सानो कुरा केही भयो भने तुरुन्तै चाहिँ आत्महत्यातिर चाहिँ जाने। अहिले चाहिँ समाज अलिकति यो मनोसामाजिक परामर्श नभएर हो कि हो, तुरुन्तै चाहिँ एक्सन लिइहाल्ने र यो आत्महत्याको चाहिँ घटनाहरू चाहिँ पाल्पा जिल्लामा पनि अलिक बढिरहेको अवस्था चाहिँ छ। यसलाई अलिकति न्यूनीकरण गर्नको लागि अलिकति यो वास्तवमा मान्छे अहिले खानपिनले होला, तनावले होला, मान्छे अलिक डिप्रेसनमा जाने, औषधि समयमा नखाने र सजिलो बाटो त्यो देख्ने, तुरुन्तै एक्सन लिइराख्ने, त्यस्तो खालको चाहिँ छ। अब हामीले हाम्रो जिल्लामा यो दुईटा घटनाहरू चाहिँ बाट हुने जुन मानवीय क्षति छ आत्महत्याको चाहिँ, यसलाई चाहिँ आत्महत्या र सवारी दुर्घटना, यसलाई न्यूनीकरण गर्न अलिक मेसिभली चाहिँ हामीले स्थानीय तह, स्वास्थ्य कार्यालय र यहाँको पनि चाहिँ राजनीतिक दलको पनि चाहिँ सहयोग चाहिने हो। अलिकति तल्लो तहसम्म चाहिँ हामी गएर अब यो कस्तो भइरहेछ, औषधि खाएको छ कि छैन, गार्जियनको भूमिका के छ, बच्चाले के गरिरहेछ, कहिलेकाहीँ हामी वाच गर्दैनौँ, एक्लै बस्न दिन्छौँ, त्यो गर्दा पनि यस्ता घटनाहरू घटिरहेको अवस्था चाहिँ छ। यसमा अलिकति हामीले काम गर्नुपर्नेछ, हामीले ध्यान त्यतापट्टि जानुपर्नेछ। अर्को चाहिँ सवारी दुर्घटनाको हकमा पनि वास्तवमा हाम्रा सडक चाहिँ कतिपय बाटै पनि अब गाउँका बाटाहरू त अलिकति ग्रेड नमिलेका कुराहरू पनि छन्, कतिपय ओभरलोड लयो भन्ने पनि छन्। अब यो हाम्रो आर्य भन्ज्याङदेखि तलपट्टि जाने गाडीमा म आएपछि पनि एक दुईवटा दुई तिनवटा घटना चाहिँ ब्रेक फेल भएर चाहिँ दुर्घटना भयो, धन्न मानवीय ठुलो क्षति चाहिँ भएको छैन र यो हिसाबले चाहिँ भइरहेछ। हामीले सकेसम्म चाहिँ सवारी साधन चाहिँ अलिक कन्डिसनको चलाउँ, मापसे र लापसे जुन चाहिँ गाडीमा चाहिँ यो लागु पदार्थ मादक पदार्थ सेवन गरेर चलाउने छ त्यसलाई एकदम नियन्त्रण गर्ने गरी चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले कोसिस चाहिँ गरिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ सिट क्षमताभन्दा बढी चढाएको र पहाडतिर चाहिँ जुन त्यो ट्र्याक्टरहरू त्यो एउटा ट्रक के अरे उसको टिप्परको चाहिँ ढाला भन्छ नि पछाडिपट्टि चाहिँ त्यहाँ सबै मान्छे बसेर देखिन्छ। त्यो केही नभए त केही हुन्न, केही दुर्घटना भयो भने मान्छे सबै चाहिँ दुर्घटना हुने हुन्छ। त्यो भएर रोक्न चाहिँ हामी खोजिरहेको छौँ, तर यो चाहिँ सबै हिसाबले चाहिँ सम्भव भएको अवस्था चाहिँ छैन। किन भन्दा यात्रुहरू चाहिँ सबै ठाउँमा हाम्रो सुरक्षाकर्मी नहुने, यात्रुहरूलाई जति सक्दो छिटो जानुपर्ने छ। त्यो अवस्थामा चाहिँ अब अलिकति यातायात व्यवसायीसँग अस्ति हामी एकपल्ट सम्बन्ध 3वटा, प्रतिलिपि नागरिकता चाहिँ 2126वटा, विद्युतीय राहदानी दर्ता 3616वटा, विद्युतीय राहदानीको द्रुतता सिफारिस चाहिँ 104वटा, एमआरपी र विद्युतीय राहदानी वितरण 3536 जुन यो राहदानी आएको हामीले वितरण गऱ्यौँ, यति सङ्ख्यामा गऱ्यौँ। संस्था दर्ता 3वटा, संस्थाको विधान संशोधन 2वटा, चालु आवामा चाहिँ जिल्ला प्रशासन कार्यालयमा आउने मुद्दा चाहिँ प्रमुख जिल्ला अधिकारीले फैसला गर्ने मुद्दा चाहिँ 11वटा र हामी कहाँ आएको चाहिँ दर्ता भएको मुद्दामध्ये चाहिँ अहिले दुईवटा चाहिँ एउटा यो भैरवस्थानमा भएको सवारी दुर्घटना चाहिँ मा पीडित पक्षले चाहिँ त्यो क्षतिपूर्ति पाएन भनेर चाहिँ फेरि यो व्यक्तिले चाहिँ हाल्न पर्दैन, यो सरकारी वकिलले चाहिँ पीडितको पक्षबाट चाहिँ म कहाँ उहाँले मुद्दा दिनुभएको छ सरकारी वकिलले, त्यसको क्षतिपूर्ति मैले भराइदिनु पर्ने चाहिँ छ। मैले यातायात व्यवसायीलाई र व्यक्तिहरूलाई बोलाएर चाहिँ कुरा गरिरहेको छु। त्यो चाहिँ एउटा मुद्दा बाँकी छन्। एउटा अभद्र व्यवहारको चाहिँ यहाँ प्रहरीमा चाहिँ हुनुहुन्छ एउटा भाइ, उहाँको चाहिँ विभिन्न मुद्दा र यो जिल्लिएको त्यो भएर चाहिँ टुङ्गिएको छैन। त्यो बाहेक चाहिँ हामी कहाँ मुद्दा आउने बित्तिकै टुङ्गिन्छ। जिल्ला प्रशासन कार्यालयमा म कहाँ चाहिँ कोर्स पुरा भएर आएको एक दिन पनि मुद्दा बाँकी रहन्न। म त्यही दिन चाहिँ हामी किन भन्दा गम्भीर प्रकृतिका मुद्दाहरू चाहिँ अदालततिर जान्छ, हामी कहाँ आउने प्रकृतिको मुद्दामा सकेसम्म चाहिँ व्यक्तिहरू कतिपय अन्जानमा गरेका गल्तीहरू छ भने धेरै दोषी गराउनुहुन्न भनेर चाहिँ सजिलो हिसाबले चाहिँ न्यूनतम दण्ड जरिवाना दिएर चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाउने गरी चाहिँ मैले अगाडि बढाइरहेको अवस्था चाहिँ छ। अब अरू मुद्दा 11वटा मुद्दा चाहिँ फैसला भएको अवस्था चाहिँ छ। संस्था नवीकरण चाहिँ 71वटा, हात हतियार नवीकरण यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा अनुमति लिएर हात हतियार राख्न पाइने चाहिँ अवस्था चाहिँ हुन्थ्यो र पहिला चाहिँ धेरै हात हतियार राखेको अवस्था चाहिँ थियो। अहिले चाहिँ नवीकरण 5वटा भएको छ। हामी कहाँ दर्ता थुप्रै भएको छन्, मलाई 30-32वटा चाहिँ भन्दा अलिक बढी छन् जस्तो लाग्छ। यो रिन्यू गर्न चाहिँ उहाँहरू आउन छैन, किन नआएको? अहिले फेरि यसको शुल्क पनि बढी गयो, कतिपयको त 1 लाखभन्दा बढी लाग्दो रहेछ, यो वर्षौँ वर्षदेखि नआएको। अब त्यो हतियारलाई कति पैसा लाग्छ, त्यो झन् रिन्यू चाहिँ झन् महँगो भयो। अब त्यस्तो हकमा चाहिँ हतियार यहाँ बुझाइदिनु पर्ने भयो। हतियारमा पनि मलाई आएको कुरा यहाँहरूलाई पनि त्यही आएको छ होला। यो भरुवा बन्दुक चाहिँ राख्नु दियो हुन्थ्यो, बाँदरले आतङ्क मच्चा, बाँदरलाई चाहिँ कम्तीमा धपाउनु पनि हुन्थ्यो भन्ने भनेको छ। मैले अस्ति कतापट्टि देखाएको थिएँ एउटा मिडियामा कतापट्टि हो, त्यो हतियार त होइन, एउटा भनेको यो भने यो अहिले प्रहरी सुरक्षाकर्मीले प्रयोग गर्ने हतियार होइन, अर्को प्रकृतिको हतियारले बाँदरलाई चाहिँ धपाउने चाहिँ एउटा बनाइरहेको छ। त्यो पाइँदो रहेछ। त्यो पाल्पामा ल्याएर चाहिँ त्यो गाउँ गाउँमा पठाउनु भए चाहिँ बाँदर अलि के अरे बाँदर चाहिँ टाढा जाने हुन्थ्यो, बाँदरले अलिक दुःख दियो भन्ने चाहिँ यो इस्यु चाहिँ आइरहेछ। पाल्पामा अस्ति चाहिँ यो सेती पानी कि के अरे यतापट्टि चाहिँ धरमपानीतिर चाहिँ मलाई एउटा सेती पोखरी मलाई एउटा फोन आयो, मलाई हाम्रो उसले हिमाल सरले पनि गर्नु थियो, कसले पनि गर्नु थियो। त्यहाँ के भन्नु भने पब्लिकले हामीलाई बाँदरले लखेटेर हामी बारीमा छौँ, हाम्रो घर बाँदर बसेको छ भन्नुभयो। अनि मैले यहाँ तुरन्तै प्रहरीलाई भनेर लुजाउँ भनेर गएको, प्रहरी जाने बित्तिकै भागे भाग्न चाहिँ त्यहाँबाट चाहिँ त्यो प्रहरीको ड्रेसै भागेर चाहिँ चिन्दो रहेछ भने बाँदरको अलिकति आतङ्कै छ अहिले गाउँघरमा। वास्तवमा यो मान्छे चाहिँ बसाइसराई भएको कारण एउटा यो पनि देखिएको छ। यसलाई पनि अब कसरी चाहिँ गर्ने, अब हतियारै प्रयोग गर्न दिने त भएन, अरू खालका भयो भने त बाँदर धपाउने खालको कुरालाई त हामीले केही रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ गर्नु पर्ला। अनि अर्को उमेर नाम जात सच्याउने, अघि मैले भने नि दलितको हकमा चाहिँ जात सच्याउने र अरूको हकमा चाहिँ जुन 5 वर्षभित्र लिएको सर्टिफिकेटको हकमा चाहिँ हामीले यो परीक्षा के अरे यो सर्टिफिकेटमा भएको मिति र विवरणहरू सच्याइदिने काम गर्छौँ। यस्तो काममा चाहिँ 28वटा चाहिँ फैसला चाहिँ भएको छन्। ठाडो उजुरी परेको चाहिँ 6वटा। अब वास्तवमा अहिले कानुन त अहिले फौजदारी प्रकृतिको यस्तो कुराहरू चाहिँ ठाडो उजुरी चाहिँ स्थानीय तहको हकमा न्यायिक समितिमा लिने र अरू भए अदालतमा जाने छ। तर कतिपय चाहिँ यो सिडिओ कार्यालयमा आएर दुई पक्षलाई बोलाएर मिल्ने हकसम्म मिलाइदिने चाहिँ अगाडि बढ्दा हुन्छ भनेर पनि त्यो पहिलाको लिगेसी मान्छे आउँदो रहेछ। त्यसरी आएको हकमा चाहिँ आज नै हिजो मात्रै पनि म कहाँ आउनु थियो, दुई पक्षलाई बोलाएर चाहिँ मिलेसम्म सहमति गर्ने गर्ने, मिल्दैन भने त कानुनी प्रक्रिया अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यो खालको कुराहरू चाहिँ ठाडो उजुरी पनि 6वटा आएको छन् र त्यो 6वटै फर्सेट भएको अवस्था चाहिँ छ। यहाँबाट टुङ्गो लागेको छ। विस्फोटक पदार्थ ब्लास्टिङको चाहिँ नायकलाई दिने काम एउटा भएको छ।
नाबालक परिचय पत्र 81 वटा चाहिँ जारी भएको छ। नाबालक परिचय पत्रको प्रतिलिपि 3 वटा भएको छ। व्यक्ति प्रमाणित लगायतको सिफारिस, कहिलेकाहीँ यो व्यक्ति र यो व्यक्ति एउटै हो भन्ने खालको सिफारिस र यो पेन्सनरहरूको खास गरेर चाहिँ भारतीय पेन्सनर र अरू सिङ्गापुर लाहुरेहरूको चाहिँ पेन्सन पट्टामा एउटा नाम लेखाउने, प्रायः थापाहरू क्षेत्रीयहरू त्यस्तो लेखाउने, यहाँ अर्कै नाम हुने, त्यस्तोको चाहिँ आफ्नै नाम फरक परेको, श्रीमतीको नाम फरक परेको, छोरछोरीको नाम फरक परेको हकमा चाहिँ यदि हाम्रो पाल्पाको नागरिक चाहिँ छ र बाहिर कतै सेवा गरेको सुविधा पाउने छ भने जेसुकै विवरण ल्याए पनि मैले गएर पठाउने गरेको छु, ताकि जुन कुरा मैले गर्न नमिल्ने कुरा पनि गरिरहेको छु। जस्तै व्यक्तिको आम्दानी कति छ भने मलाई थाहै छैन, केही पनि छैन भनेर ल्याउनुहुन्छ, त्यो पनि पाउँछ नि, ठिकै छ भनेर मैले सही गरेर पठाइदिएको छु, ताकि यहाँको चाहिँ नागरिकले कतै बाहिर गएर सेवा गरेको छ र त्यो चाहिँ सुविधा कुनै चाहिँ पाउने हुन्छ भने, किनभने हाम्रो नागरिकले पाउने सेवाको हकमा हामी लचिलो भइरहेको हुन्छ होला भनेर चाहिँ हामी त्यो खालको कामहरू चाहिँ थुप्रै खालका सिफारिस आउँछन्। वास्तवमा अहिले त सिफारिसमा चाहिँ स्थानीय तहलाई चाहिँ जिम्मेवार जवाफदेही बनाए हुन्थ्यो, तर पेन्सनरको अफिसले चाहिँ यो सिडिओकै चाहिँ सही माग्दो रहेछ। ल सिडिओ कार्यालयबाट ल्यायो भने त्यहाँबाट यहाँ आउने, फेरि यहाँबाट चाहिँ हामीले चाहिँ फोटोसहितको चाहिँ विवरणहरू प्रमाणित गरेर पठाएको छौँ। यस्तो कामहरू चाहिँ 705 वटा चाहिँ भएको छ। राष्ट्रिय परिचय पत्र विवरणको सङ्कलन चाहिँ 10,542 वटा भएको छ। राष्ट्रिय परिचय पत्र वितरण 1553। जिल्ला सुरक्षा समितिको बैठक चाहिँ 13 वटा भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठक एउटा भयो, अस्ति चाहिँ म आएपछि भयो। कार्यालय बैठक, प्रमुखको बैठक प्रत्येक महिना एउटा बस्ने गर्छौँ, 5 वटा भएको छ। अनि कर्मचारी कार्यालयमा कर्मचारी बैठक, स्टाफ मिटिङ पनि हामी प्रत्येक महिनामा एउटा गर्छौँ, 5 वटा भएको छ। सूचना अधिकारीहरूसँग बैठक बस्ने चाहिँ हामी यो चाहिँ प्रत्येक कार्यालयमा सूचना अधिकारी तोकिया छ, सूचना माग्न कोही आयो दिनको लागि, त्यो चाहिँ 2 वटा भएको छ। राजस्व चुहावट नियन्त्रण गर्नको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा बैठक हुन्छ, त्यो एउटा बसेको छ। जिल्ला स्थित जिल्लामा क्रियाशील पत्रकारहरूसँगको बैठक पनि एउटा बसेको छ, म आएपछि बस्यौँ। राजमार्ग सडकको अवरोध हटाउन जिल्ला स्तरीय समन्वय समितिको बैठक 2टा बस्यौँ। जिल्लामा क्रियाशील राजनीतिक दलहरूसँग बैठक एउटा बस्यौँ। कसुरजन्य सम्पत्तिको जिल्ला स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक एउटा बस्यौँ। स्थानीय तहमा अपराध नियन्त्रण सचेतना सम्बन्धी कार्यक्रम एउटा गऱ्यौँ। लागु औषध नियन्त्रणका लागि सुरक्षा निकाय र सरकारको बैठक एउटा बस्यौँ। ट्राफिक व्यवस्थापन सम्बन्धी बैठक एउटा बस्यौँ। कार्यालय अनुगमन 9 वटा गऱ्यौँ। सुरक्षा निकायको अनुगमन 6 वटा चाहिँ प्रमुख जिल्ला अधिकारीले जिल्लाको प्रहरी, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, प्रहरी चौकीको चाहिँ अनुगमन निरीक्षण गर्ने, अवस्था के छ त्यो गर्ने, कतिपय सुझाव दिने र नीतिगत रूपमा सुधार गर्नुपर्ने, त्यो माथि पठाउनु पर्ने गरी चाहिँ गर्नुपर्ने हुन्छ। त्यो अनुसारको चाहिँ 6 वटा चाहिँ अनुगमन भएको छ। बजार अनुगमन चाहिँ 14 वटा भएको छ। सङ्घ संस्थाको अनुगमन 10 वटा भएको छ।
हामीले बनाएको थियौँ, त्यसको संयोजक पनि हो म। र अनि मेरो विषय के हो भन्दाखेरि जब यो स्थानीय निकायको निर्वाचन भयो अनि त्यसपछि म आफू दलितको अभियानकर्ता भएको कारणले गर्दाखेरि म आफ्नै विषयमा प्रवेश गर्न चाहन्छु। हाम्रो विषयमा चाहिँ नि अब खासै कुरा भएको चाहिँ नि कहीँ पनि भेटिँदैन। जस्तै अहिले यो कार्यक्रम भयो, यो कार्यक्रममा पनि अब हामीहरूको चाहिँ नि अब नामबाट चाहिँ नि समुदायबाट चाहिँ उपस्थिति पनि भएको जस्तो मलाई लागेन, होइन। जस्तै अनि त्यसपछि अब स्थानीयमा निर्वाचन भयो, वडा अध्यक्षहरू आउनुपर्छ, वडा सदस्यहरू आउनु भएको छ, होइन। अनि त्यसपछि सबै जनप्रतिनिधिहरू अब हाम्रो विषयमा आइपुग्दाखेरि अब आफैले सरनेम चेन्ज गरिदिनुहुन्छ, आफैले अधिकार दिनुहुन्छ उहाँहरूले, होइन। हाम्रो दलितको विषयमा आइपुग्दाखेरि उहाँहरूले नै संविधान बनिदिनुहुन्छ, उहाँहरू आफै कानुन बनिदिनु, कानुन आफ्नै हातमा भएछ चाहिँ दिनुहुन्छ, होइन। अनि यसले चाहिँ नि, होइन, अब यो समुदाय हो नि त, यो समुदायको कुरा गर्ने, अनि त्यसपछि समतामूलक समाजको कुरा गर्ने, अनि एकातिर चाहिँ दलितको चाहिँ समुदायले लिएर आएर चाहिँ नि कोहीलाई आदिवासी बनाइदिने, कोहीलाई जनजाति बनाइदिने, कोहीलाई बाहुन बनाइदिने, अनि त्यसपछि फेरि उसलाई फेरि अनि भोलि चाहिँ उसको छोरीबेटी पनि नस्याहार्ने, अनि उसको चाहिँ अब कुनै पूजापाठ अब कुनै उसमा पनि उसलाई पनि कहिले पनि सम्बोधन नगर्ने।
हाम्रा जिज्ञासाहरू, आम पब्लिकले राख्ने जिज्ञासाहरूको सम्भावित उत्तरहरू उहाँले दिइसक्नु भएको छ। उठ्ने क्वेसनहरू पनि उहाँले नै उत्तर दिइसक्नुभयो। खासै त्यस्तो मलाई लागेन। सरसर्ती उहाँले अलिक बढी अध्ययन पनि गर्नुभएको छ। छोटो समयमा धेरै कामहरू भएको हामीले पाएका पनि छौँ। र जिल्ला प्रशासन कार्यालय पाल्पाबाट हुने सेवा प्रवाहका सन्दर्भमा गत वर्षदेखि नै, अहिले उहाँ आएपछि मात्रै होइन कि हिजोको सिडिओ साहबकै पालादेखि पनि यहाँको सेवा प्रवाह निकै राम्रो भएको आम पब्लिकले नै गरेको सराहनीय विषय छ। जिल्ला प्रशासन कार्यालयले दिने सेवामा कुनै अप्ठ्यारो छैन। सामान्य आज अहिले एउटा भाइले भनेको कुरा चाहिँ यो कार्यक्रमले गर्दा भयो, तर यदि मिल्ने काममा जिल्ला प्रशासन कार्यालयले रोकेको छैन भन्ने हामीले बुझेका छौँ र सञ्चारकर्मीहरूले पनि यो बुझाइरहेको छ। गत वर्ष सिडिओ साहब चाहिँ रूपन्देहीको प्रथम हुनुभएको थियो, रूपन्देही प्रथम भएको थियो देशभरिमा भने यो वर्ष पाल्पा हुनुपर्छ। पाल्पा हुनका निम्ति अहिले 3 महिनाले त फर्स्ट बनाइसक्यो, बाँकी 9 महिनाले पनि बनाउनुपर्छ। यसका लागि हामी सञ्चारकर्मीहरू पनि के के कुरामा सघाउनुपर्छ, प्रचार प्रसारले सघाउनुपर्छ कि अरू कुरामा सघाउनुपर्छ, हामी तयार छौँ, त्यसका निम्ति लाग्नु पर्यो। र अर्को कुरा के छ भने एउटा दुईवटा कुराहरू उठिसके पछाडि यो यहाँनिर पार्किङको चाहिँ अलिकति समस्या छ। जिल्ला प्रशासन कार्यालय अगाडि सरकारी गाडीहरू मात्रै पार्किङ हुन्छ, यहाँनिर पब्लिकका गाडीहरू यहाँभित्र ल्याउन पाइँदैन। बाहिर रोक्ने बित्तिकै 10 मिनटको काम छ भने नगरपालिकाले कर लिइहाल्छ। पब्लिकलाई एउटा समस्या चाहिँ यहाँनिर छ। यो विषयमा पार्किङको व्यवस्थापनका निम्ति अलिकति जोड दिनुपर्ने देखिन्छ। अर्को बजारभित्रै पनि पार्किङको समस्या छ। गाडीहरू बाटो बाटोमा रोक्ने, व्यक्तिले आफ्नो गाडीलाई बाटो मिचेर रोक्ने अनि अरू गाडीहरू हिँड्ने बेलामा जाम हुने, हाम्रो तानसिंहका बाटाहरू साँगुरा, अप्ठ्यारा, खाल्टा धेरै, यी समस्याहरूलाई समाधानका निम्ति पनि अलिकति यो पार्किङको व्यवस्थालाई अलिक ख्याल गर्नुपर्छ भन्ने लाग्छ। यो अलिअलि ख्याल त भएको छ, तर जति हुनुपर्ने त्यति भएको छैन। पार्किङको समस्यालाई चाहिँ हल गर्नका निम्ति सिओ साहबले यो प्रशासन कार्यालयबाट पहल गरिदिनु पर्यो भन्ने लाग्छ। अर्को सवारी दुर्घटना अहिले एकदमै कम भएको छ, यो राम्रो पक्ष भन्नुपर्छ। यो बाटो समस्या छन्, गाडीहरू समस्या छन्, सबै छन्, र पनि फेरि यो सुखद पक्ष हो, ठुलो दुर्घटना मानवीय क्षति भएको छैन, यो नहोस्।
सामाजिक मिडियाहरूमा पनि अब जस्तै अहिले आएका कार्यक्रमहरू हाम्रो हरिभाइले त लिइरहनु भएको छ होला, त्यस्तैहरू प्रसारण चाहिँ यहाँले राखेका कुराहरूलाई पोस्ट गरेर प्रचार गर्न सकियो भने अरू त्यसबाट हामी उपस्थित हुन नसकेका प्रतिनिधि रूपमा आएका पनि थप अरूले पनि यसको बारेमा प्रचार पनि यसको हुने र पत्र पत्रिकामा र पम्पलेटहरू मार्फत पनि यो दिएका सुविधाहरूलाई पटक पटक प्रकाशित गर्न सकियो भने पनि यसले चाहिँ राम्रो प्रभाव चाहिँ पर्छ र आकर्षकको रूपमा पनि र हेर्ने नजर पनि सकारात्मक रहन्छ भन्ने कुरा पनि हाम्रो बुझाइरहेको छ। र अर्को कुरा जुन नागरिकता बनाउने कुरा, राष्ट्रको नागरिक बन्नको लागि पैसा तिर्न पर्यो, यो दस्तुर चाहिँ हटाउनुपर्छ भन्ने पनि धेरैको गुनासो चाहिँ आएको छ। सिफारिस दस्तुर जो वडामा चाहिँ जुन 500 रुपियाँ समथिङ 505 525 रुपियाँ लिनेछ, यो चाहिँ हटाउन सक्यो। अरू कुराहरूमा चाहिँ कन्सिडर गर्ने कुराहरू चाहिँ आफ्नो पार्टमा छ, यो कुरामा चाहिँ हामीले चाहिँ राख्न सकियो भने, यो छुट व्यवस्था गर्न सकियो भने राष्ट्रप्रति जो नागरिक बन्न खोजेको छ उनीहरूको लागि पनि सहज हुने र राम्रो पनि हुने कुरा देखिन्छ। र अर्को कुरा अचम्म 100 जनाको राहदानी चाहिँ दैनिक बनिरहेका कुराहरू चाहिँ रेकर्डेड यहाँ हामी कहाँ छ भने र ती व्यक्तिहरू के का लागि बनाएका छन् त, ती वैदेशिक रोजगारका लागि बाहिर गएका छन् कि जस्ट उनीहरूले बनाएका मात्र छन्, यसको रेकर्ड पनि काठमाडौँमा वा बाहिर वैदेशिक वा इन्डियाबाट जाने कुरो पनि हामीले कहाँबाट कलेक्सन गर्न सक्छौँ, केमा छन् त तिनीको पृष्ठभूमि। जस्ट के भने हामीले यहाँ बनाइदिने मात्र 10-5 को कर्मचारीको कार्य मात्र नहेरिकन उनीहरूप्रति उत्तरदायित्व पनि हुने, उनीहरूले के गरेका छन्, उद्यमी बनाउन सकिन्छ कि उनीहरूलाई रोक्न सकिन्छ कि यहाँ पालिकासँग समन्वय गरेर तपाईँ किन बनाउनु खोज्नु भएको छ। जस्तै यहाँ हामीले काउन्सिलर यो काउन्सिलिङ गर्ने डेस्क राखेको छौँ, जस्ट के भने बनाइदिने र दिनको एउटाको सिफारिसको 50 रुपियाँ दिनलाई मात्र चाहिँ उनीहरूलाई कर यो रोजगारीको लागि मात्र राखेको, तर जाने मान्छेलाई रोक्ने कुराको नीति राख्न सकिएन क्या। उनीहरूलाई किन हामीले रोक्न सकिएका छैन, उनी उद्यमी बनाउन सकिएका छैन, उनी रोजगार सिर्जना गरेर स्वरोजगार बनाउन सकिएका छैन। यो पालिकाले विभिन्न कार्यक्रमहरू गरेका छन् भने यहाँ यो काउन्सिलर डेस्कले पनि अबका दिनमा ती पालिकाहरूसँग यस्ता यस्ता कार्यक्रमहरू छन् है, तपाईँ चाहिँ यो चाहिँ यहीँ यहाँ पनि काम गर्न सक्छ, तपाईँ वैदेशिक रोजगारको लागि नजानुहोस्, यो यहीँ छ सुविधाहरू छ भन्ने खालका कुराहरू पनि काउन्सिलर सँगसँगै हुन सक्यो भने राष्ट्रमा जुन राष्ट्रदेखि बाहिर चाहिँ अहिले युवाहरूको सङ्ख्या बाहिर गएको छ भन्ने न्युजहरू जति आएको छ ती कुरा पनि कम हुन्छ भन्ने कुराको पनि बुझाइ छ। र पोके व्यापारीका अनुगमनका क्रममा जाँदा पोके व्यापारीका पटक पटक हामी पालिकामा पनि कुरा राखेका छौँ र जिल्ला प्रशासनका कुराहरू पनि राखेका छौँ, तर पोके व्यापारीको कुरा चाहिँ सुनवाई चाहिँ भएको छैन। अब हामीले स्ट्रिक्टली जो व्यवसाय बाहिरबाट आएका पोके व्यापारी जो दायरामा आएका छैनन्, अरू सरह कार्य गरेका छैनन्, उनीहरूलाई समातेर कारवाही हुनुपर्छ भन्ने माग राख्ने। तर यहाँ चाहिँ अधिकार चाहिँ यहाँको करदाता सेवा कार्यालयले पनि नपाउने, जिल्ला प्रशासन कार्यालयले पनि अधिकार नपाउने हुँदाखेरि त्यतातिर चासो देखिएको देखिया छैन। चासो दिएको नदेखेको देख्दाखेरि त्यस वस्तुहरूको लेबलिङ चाहिँ ल्याब टेस्टको आइटमको हेरेको छैन, कुनै चिज कस्तो चिज लिएर आएको छ त्यसको घोक गरेका कुराहरू त्यसले असर के गर्छ भन्ने खालका कुराहरू गरेको छ। ऐसा सिधो साधो कुरा राख्नुभयो, मासुका कुरा गरेर चाहिँ मान्छे मऱ्यो भन्ने कुरा राख्नु, त्यो त हामीले खुला न खुला सिमाना भएको कारणले यी कुरा चाहिँ हामीलाई असर गरिरहेको छ भने चाहिँ त्यो सिमानामा नि हामी कन्ट्रोल गर्ने र पालिका इन्ट्री गर्ने बेलामा यी कुरा चाहिँ रोक्न सकियो भने पालिकाभित्र बस्ने जनताहरूको लागि स्वस्थकर खानेकुराहरू प्राप्त गर्न सकिन्छ त। यस्तो कुरामा हामी सोच्न किन सकिरहेका छैनौँ? कि यो आर्थिक समस्या हो भने व्यवस्थापन गर्ने कुरामा सबैजना लागौँ, होइन भने स्वस्थकर खानेकुरा खानको लागि यस्ता कुरालाई कन्ट्रोलिङ हुनैपर्छ। खुला नाकामा आएका फलफुल र तरकारी गर्दा कति धेरै चाहिँ हामीलाई असर गरिरहेका कुराहरू हामी कुरा गर्दैनौँ। त्यो कुरा गरियो भने, स्ट्रिक्टली कुरा गरियो भने सरकार ढल्छ भन्ने खालका कुराले डर चाहिँ जहिले पनि त्रसित गराइरहेको अवस्थाले यी कुरा सरकार बचाउने कि स्वस्थकर मान्छेको जीवन चाहिँ अगाडि बढाउने भने यस्ता कुरामा ध्यान चाहिँ जानुपर्छ भन्ने कुरा हामीको रहेछ। र पोके व्यापारीको स्ट्रिक्टली कुरा गर्दाखेरि पोके व्यापारीका कुराहरूमा स्ट्रिक्टली अब अहिले जिल्ला प्रशासन कार्यालयले अधिकार चाहिँ प्राप्त गर्नुपर्छ, त्यसको लागि चाहिँ यहाँहरूले पहल चाहिँ गरियोस् र यो चाहिँ भनौँ बुटोलबाट आन्तरिक राजस्व कार्यालयबाट र तपाईँ अनुसन्धान विभागबाट चाहिँ कार्य हुने भएको कारणले गर्दा कतिपय भिसिटिएसका कार्यक्रमहरू यहाँबाट चाहिँ नहुने भएको कारण उनीहरू कसरी आएका छन् त, उनीहरू करका दायरामा छन् कि छैनन् त? यहाँ चाहिँ स्याम्पलिङ चाहिँ एउटा कुखुरा 500 रुपियाँमा शीतलपाटी चोकमा खुलेआम बिक्री गर्छ। हामीले जब देखेर त्यसलाई रोक्नु पऱ्यो भन्दाखेरि यहाँ के भनिन्छ भने होइन सस्तो त पाएकै छ नि भन्ने कुरा, तर त्यो चिज कस्तो चाहिँ वस्तु लिएर आएको छ, त्यसले भेटनरीबाट त्यसले चेक गरेर ल्याएको छ कि छैन, त्यसको परिपत्र के आएको छैन, त्यतातिर ध्यान दिन। र एउटा अन्डाको चाहिँ डेट भनेको चाहिँ निस्केको 20 दिनसम्म हुन्छ भने त्यो अन्डा यहाँ खुलेआम चाहिँ यहाँ जिपमा बेच्न ल्याइएको छ। हेर्दा हेर्दै पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। हामीले आवाज उठाइयो भने तर ल बाहिरबाट जनसमुदायले के भनिएको छ भने होइन यहाँ सस्तो बेच्न आफ्नो व्यवसायले सस्तो बेच्नको लागि महँगो बेच्नको लागि सस्तो कुरा रोक्न आयो भन्ने कुरा। तर त्यो अझै पनि हामी सचेत चाहिँ अझै बनाउन सकिएको छैन कि त्यो कस्तो चिज लिएर आएको छ, कन्ट्रोल गर्न नसकेको कारणले गर्दा यस्ता चाहिँ धेरै कुरा रोगहरू लाग्ने कुरा र अनुगमन हाम्रा लोकल व्यवसायीहरू मात्र यो जरिवाना र चाहिँ कर तिर्न परेको कारणले गर्दा अरू हाम्रा व्यवसाय जो दर्तामा छन् उनी सर चाहिँ अरू चाहिँ बाहिरबाट आएका पोके व्यापारीलाई पनि एउटा दायरामा ल्याउनुपर्छ भन्ने माग छ। धन्यवाद।
सेवाग्राहीहरूले अन्य कार्यालयहरूबाट कतिको सेवा पाउनु भएको छ, यो कुरालाई पनि सिडिओ साहबले गम्भीर रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा म कर कार्यालय, घरेलु मालपोत, नापी कार्यालय तल छ, त्यसमा आवत जावत गर्ने सेवाग्राहीहरूले असाध्यै दुःख पाएका छन्। त्यसमा हामी प्रशासन अनि राजनीतिक दलका प्रमुखहरू अथवा कार्यालय प्रमुखहरू त्यति चिन्तित नभएको भन्ने मलाई लाग्छ। किनभने त्यहाँ गाडीको सेवा छैन, मान्छे आवत जावत गर्नलाई गाह्रो छ भने अर्को कुरा कर कार्यालयबाट ब्याङ्किङ गर्नका लागि पनि असाध्यै दुःख भइराखेको मैले पाएको छु। व्यवसायहरू कर तिर्न जान्छन्, ब्याङ्कमा माथि हिँडेर आउनुपर्छ। यसलाई गम्भीर रूपमा हेर्नुपर्छ जस्तो मेरो सुझाव छ।
म कहाँ चाहिँ जनताहरू आउनुहुन्छ नागरिकताकै विषय लिएर होइन, यो पञ्जीकरणमा निकै समस्या छ भनेर। हुन त कानुनभन्दा बाहिर गएर काम गर्दाखेरि उहाँहरूलाई भोलि बाहिर अख्तियारले समाउँछ भने डर हुन पऱ्यो। तर अहिले चाहिँ त्यो हुयो केस अघि सरले भन्दै हुनुहुन्थ्यो, त्यो पन्तको केसमा चाहिँ त्यो नागरिकता नपाएर तिनको त्यो जो नागरिकता पाउनुपर्ने व्यक्ति चाहिँ अब जाँड खाएर बित्ने बेला भइसक्यो, तिनीहरूको पीडाले फेरि है। अस्ति एउटा साथीले फोन गर्दै हुनुहुन्थ्यो, त्यो नागरिकता नबन्ने भएर उहाँ त बढी रक्सी खान थाल्नुभयो भनेर भन्नुभयो। अनि मैले उहाँलाई प्रहरी पठाइदियो, त्यसो भए यसो सामान्य दुईजना राख यहाँ भने। प्रहरी पठाएर बिचरा उहाँको अवस्था त्यस्तै छ, गाह्रो छ होइन। अब यो विषयमा चाहिँ कसरी सजिलो गर्न सकिन्छ भन्ने एउटा पीडा चाहिँ हुन्छ मलाई। अर्को यो हार्थोको एउटा केस छ, रमा म्याडमलाई पनि जानकारी गराएको थिएँ मैले। उहाँको चाहिँ बाबा बाटैमा आउनुभयो, कताबाट आउनुभयो, काम गर्दै हुनुहुन्थ्यो बाटोमै, अनि त्यहाँ माया प्रेम भयो, एकजना त्यहीँको स्थानीयसँग बाटोमै माया बस्यो, बाटोमै एउटा छोरी पाउनुभयो, उहाँ बाटोमै बित्नुभयो, अनि आमाले फेरि त्यो छोरी छोडेर जानुभयो। अब त्यो छोरी बिचरा अहिले अब कति 20-21 वर्ष भइदियो जस्तो लाग्छ। मसँग आएर खुट्टा समाएर रुन्छन् तिनी चाहिँ, मैले के गरौँ, म तिनी गएको मान्छे होइन, मैले त सजिलो गरिदिनु मात्रै हो। यस्ता समस्या धेरै छन्, यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिक महत्त्वपूर्ण रहन्छ एउटा। अरू वडाहरूमा पनि त्यो समस्या चाहिँ छ। र अर्को चाहिँ यो अघि कमल दाले भने जस्तो यो बिहान 9 बजी चाहिँ मैले पहिला नै भनेको थिएँ, यो सेवा गरेलाई चाहिँ पाल्पामा सार्वजनिक शौचालय छैन, 9 बजे सेवा गरेर लाइन बस्न आउनुहुन्छ, यो शौचालय चाहिँ के व्यवस्थापन गरेर साहब यसलाई चाहिँ कुन चाहिँ व्यवस्थापन गरिदिउँ है, यो चाहिँ अनुरोध गरेँ। यो शौचालयको विषय यो बिहान 9 बजेको यो अस्ति तपाईँलाई पहिला नै भनेको थिएँ मैले, यो फ्लोरमा नै भने, यसलाई चाहिँ समस्या छ। अलिकति फोहोर पनि रहेछ साहब, अलिकति त्यसलाई सफाइ गर्नुपर्ने भयो, पानी पनि आउँदो रहेछ, त्यो पानी पनि यसो व्यवस्थापन गर्नुपर्ने देखियो, भर्खर गएको त्यो बेसिनमा पानी नै आएको छैन। अर्को चाहिँ तपाईँको मातहतमा रहेका साथीहरू, सबै साथीहरूलाई भनिरहेको छैन, केही कार्यालयका कर्मचारी साथीहरू अलिकति उग्र शरीर बस्ती हुने गर्नुभएको गुनासो आउँछ, तपाईँले ती साथीहरूलाई चाहिँ सन्दर्भ गरिदिनु होला। र अर्को तपाईँ जिल्लाको सुरक्षा समितिको प्रमुख भएको कारणले गर्दाखेरि पनि एउटा क्वेसन चाहिँ मलाई कहाँनिर आयो भने, केही समय अगाडि जिल्ला वन कार्यालय पाल्पाले चाहिँ एउटा उजुरी हालेर सिद्धार्थ ब्याङ्कका मालिक र यहाँ चाहिँ अराई सिमेन्टका मालिक पनि हो, तिनामा उहाँको चाहिँ उत्खनन हुन्छ, त्यो 5 हेक्टरमा उत्खनन गर्ने भनेर चाहिँ उहाँले लाइसेन्स दिनुभएको थियो। अहिले 21भन्दा बढी क्षेत्रमा उत्खनन गरेर उहाँलाई कारबाहीको लागि पक्राउ पुर्जी पनि जानु भएको थियो। मनोज कुमार केडिया के नाम थियो उहाँको, त्यो कहाँ पुग्यो होला है। अब हुन फेरि त्यो उहाँले भन्नै पर्छ भने उहाँ सत्तारूढ दलकै एकजना सदस्य पनि हुनुहुन्छ, त्यो हुँदाखेरि चाहिँ नमाने हुनसक्छ। त्यो चाहिँ तपाईँ समितिको संयोजक भएको कारणले सोधे हो, त्यो प्रक्रिया कहाँ पुग्यो? उहाँलाई पक्राउ पुर्जी जारी भएको भनिन्छ होइन। होइन, मैले त्यो म सदस्य मात्रै बताइदिएको, विपक्षीलाई हुन्छ भने राजनीतिक कुरा नगरौँ। यहाँ यो जिल्ला प्रशासन कार्यालय भएको हो, राजनीतिक कुरा धेरै कुरा छन्, यो कुरा पछि फलोअप गरौँला। अरू अरू कुराहरू चाहिँ अब सबै राम्रै छ, राम्रै गर्दै जानुहोस्। र अर्को कुरा चाहिँ यो अनुगमनको पाटो पनि जिल्ला प्रशासन कार्यालयबाट र व्यापारिक दुईवटा समूहका साथीहरू यहाँ हुनुहुन्छ, म दाइहरूले सम्मान गर्दै भने तपाईँहरूको चाहिँ एउटा कुरा के गल्ती देखियो भने अलि यस्तो एउटा व्यापार सङ्घको साथीले फेसबुकमा राख्नु भएको थियो, ग्यासको अनुगमन आउँदै साथीहरू सचेत भएर बस्नु है भनेर भन्नुभएको थियो। त्यसरी पनि अनुगमन हुन्छ कसले? ग्यासको अनुगमन आउने कुरा चाहिँ सचेत भएर बस्ने साथीहरूले फेसबुकमा लेखिदिनु भएको छ। त्यसो भए त चुहेका सिलिन्डर लुक्छन् सबैले, त्यस्तो पनि हुन्छ, त्यो चाहिँ नगरिदिनु होला। उद्योग व्यवसायका साथीहरूलाई पनि अनुगमन चाहन्छु मैले, तपाईँहरूको पनि अनुगमन भनेपछि चाहिँ एउटा कुरा चाहिँ के हो भने अनुगमन गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ मानवीयता हिसाबले हेरिन्छ, तर तपाईँहरू पहिले हल्ला गरिदिएर आज प्रशासन आउँदैछ लुकाउनु चाहिँ कुहिया सामान भनेर भनिदिएस् त ती सामान भोलि निस्केर आउँछन्।
नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, यो चाहिँ नि जुन यो टोकन सिस्टम छ, यसमा अलिकति मैले देखेको कुरा के छ भने टोकन आएर लिन्छ मान्छेले, अनि त्यो टोकनमा उसले पर्खँदा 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 भित्र उसको कागजपत्र 2-3 बजेतिर उसको पालो आयो भने कागजपत्र मिलेन भने ऊ यहाँ धेरै बेर बसिसकेपछि ऊ फेरि फर्केर जानुपर्ने। त्यसो हुँदाखेरि त्यो कागजपत्र मिलेको छ कि छैन भनेर सुरुमा नहेरिदिँदाखेरि यो टोकनको अर्थ देखिएन वास्तवमा। किनभने त्यो यसो सामान्य रूपमा त्यो कागजहरू हेरिदिएर तपाईँको काम हुन्छ है भन्ने भइसकेपछि उसले पर्खँदा ठिकै हुन्छ, पर्खेर काम नबनेर 3-4 बजेतिर मान्छे फर्के, मेरो यो कागज मिलेन ल तपाईँहरूले केही आएर भनिदिएर हुन्छ कि भनेर फेरि हामीसँग आउँछ मान्छे। त्यहाँबाट अब टोकन सिस्टम छ कि के भन्न जाने जाइ हुन्छ, हेर्नुहोस् हामीलाई पनि लाज लाग्छ कि।
पछिल्लो समय चाहिँ जिल्ला प्रशासन कार्यालयबाट हुने सेवा प्रवाहहरू अलि नियमित, अलि व्यवस्थित बन्दै गइरहेका छन् र यसलाई हामीले अझै चाहिँ छिटो छरितो, अझ सहज ढङ्गले होइन चाहिँ एउटा कुनै काम त्यो सिस्टमले हुन्छ हुने चाहिँ छ भने त्यो अरू कुनै थर्ड पर्सन आएर हुने, ऊ स्वयं आउँदा नहुने वा त्यहाँ कुनै प्रकारको चाहिँ लिङ्गरिङ हुने, यस्तो खालको जुन हामी कहाँ जुन सिस्टम छ यसलाई चाहिँ हामीले अन्त्य गऱ्यौँ भने चाहिँ त्यो स्वतः सुशासन त्यहाँ चाहिँ वृद्धि हुन्छ। त्यस कारण चाहिँ पछिल्लो समय चाहिँ त्यो क्रम घट्दैछ र यसलाई चाहिँ अझै हामीले चाहिँ घटाउँदै लानुपर्छ र जनता स्वयं स्वतस्फूर्त जुन आएर चाहिँ हुने कामलाई स्वतस्फूर्त ढङ्गले आएर हुने प्रक्रियामा चाहिँ हामी लानुपर्ने हुन्छ। र अब धेरै कुराहरू यहाँ सरले पनि राख्नुभयो र यहाँ पछि फोरममा बोल्ने क्रममा पनि धेरै कुराहरू आइसके।
जिल्ला प्रशासनले आफ्नो रिपोर्ट राख्यो, त्यसमा ठिकै छ। हामीले सेवा प्रवाहको हिसाबले पछिल्लो अवधिमा राम्रै सहुलियतपूर्ण काम गरेको भन्ने हाम्रो पनि बुझाइ छ, जनताहरूको त्यो पनि अनुभूति गरिरहेका छन्। र केही अहिले सेवा प्रवाहका सन्दर्भमा पनि केही समस्याहरू कस्तो छ भने नागरिकताको सन्दर्भमा सिडिओ साहबले भनेका भन्दा अलिक विशिष्ट जटिल प्रकारका समस्याहरू पनि छन्। र यो नागरिकता नेपाली हो भन्ने सबैलाई थाहा छ, तर स्थिति कस्तो हुने भन्दा त्यसका प्रमाणहरू पनि नपुग्ने, प्रमाण कहीँबाट जुटाउँ भन्दा नपुग्दै नपुग्ने स्थिति छ। त्यसो हुँदा तिनीहरूको सन्दर्भमा एउटा हामीले सोच्नुपर्ने स्थिति छ। मैले एउटा मान्छेको मात्रै स्याम्पलिङ भन्छु। एकजना महिला गाउँकै अब 30, 35, 40, 50 वर्षपछि अर्को मान्छेसँग विवाह गर्नुभयो, 50 वर्षको मान्छेसँग विवाह गर्नुभयो, अब 50 वर्षको मान्छे अब 65 के अरे 55कोसँग विवाह गर्यो, पछि ऊ मऱ्यो। अब उहाँ चाहिँ यतातिर पनि नागरिकता छैन, अर्को विवाह गर्यो, अर्कोतिर पनि अब नागरिकता छैन, ऊ मरिसक्यो। अनि अब उसलाई नागरिकता नदिँदा अब कमसेकम एकल भत्ता पाउन सक्ने, विधवा भत्ता पाउन सक्ने, उसको जीवनको आधार हुन्थ्यो नि, बाँच्ने आधार, त्यो बन्द भइरहेको छ। त्यसले एउटा अलिअलि समस्या यस्ता खालका कतिपय अब यहाँ कतिपय सिलसिलामा कामको सिलसिलाबाट बाहिरबाट आएका जिल्लाभित्रै देशभित्रकै मान्छेहरू आउने, अनि यहाँ एक खालको सम्बन्ध हुने, बच्चाहरू पैदा हुने, उनीहरू कहाँ जाने, फेरि त्यो सम्बन्ध नहुने, अनि ती मान्छेहरू अहिले एकदम नागरिकताबाट केही मान्छेहरू वञ्चित छन्। यसमा अलिअलि सहजीकरण भएको छैन एउटा। दोस्रो, यो मुचुल्काको कुरा अलि बढी कतिपय हामी चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अलिअलि कर्मचारी यो सानो कुरामा पनि रिस्क लिन नचाहने, सामान्य हेऱ्यो अनि मुचुल्का बनाइदिने हाल्ने भन्ने त्यसले चाहिँ उसको आर्थिक अवस्था अथवा जान सक्ने गर्न सक्ने भन्दा नि यो मुचुल्का पनि अलिक बढी आवश्यकताभन्दा बढी मुचुल्काको लागि अलिक दुःख दिएको हो कि जस्तो लाग्छ। त्यस कारणले यो मुचुल्काहरू पनि सिरियसली हेरिदिनु पर्यो। दोस्रो, र त्यसो मुचुल्काकै सन्दर्भमा कुरा के छ भन्नु होला भने यो मुचुल्का आफैमा फर्जी हो कि जस्तो पनि लाग्ने गरिकन भएको छ क्या अहिले। यो मुचुल्काको पनि कति रियालिटी हो भन्ने कुरा आफैमा समस्या छ। 5 जना जम्मा गर्ने हो भने त्यहाँबाट प्रहरी कहाँ गयो, त्यहाँबाट एकदम ठिक छ ठिक छ भने मनपर्ने मान्छे लिएर गएपछि त्यहाँबाट त्यो बन्छ। त्यो आफैमा फर्जी मुचुल्का पनि फर्जी भएर त्यहाँ आउँछ, यो प्रमाण बन्छ। अब यो पनि के हो, यसको विषयमा अलि बढी स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने अथवा अलि जवाबदेही बनाउने हो कि स्थानीय सरकारले चाहिँ भोलि जवाबदेही हुने गरिकन तपाईँको प्रहरी यो मुचुल्काको अलि बढी जति जे हामीले सोचेर मुचुल्काको कुरा गरिरहेछौँ त्यो मिलिरहेको छैन भन्ने।
हाँसो सहितको तपाईँको चाहिँ सेवा, मुस्कान सहितको सेवा, अब हाँसो मुस्कान जे भनौँ त्यो सहितको सेवा दिने बित्तिकै यहाँ धेरै समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। अघि फुलबा दाइले उठाएको केही कुराहरू समस्या छ भने अगाडि नै भनिदिने, अनि त्यसपछि चाहिँ अलिकति मितव्ययी एउटा चाहिँ व्यवहार तपाईँको चाहिँ भयो भने त्यसले चाहिँ सहज गराउँछ जस्तो लाग्छ। र अर्को चाहिँ यो नागरिकताको विषयमा कृत्रिम ढङ्गबाट आएको कुरा र व्यावसायिक ढङ्गबाट या चाहिँ तपाईँको झुटको माध्यमबाट आएको कुरा थाहा भइहाल्छ, तर जेन्युन केस छ भने त्यो केसमा चाहिँ प्रमुख जिल्ला अधिकारीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ मेरो भविष्य छ, मेरो चाहिँ भोलि चाहिँ यसमा केही पर्यो भने म मेरो जागिर जान्छ, तलमाथि हुन्छ भन्ने आशय राखेर चाहिँ त्यो सेवाग्राही जो नागरिक, वास्तविक नागरिकले नागरिकता नपाउने किसिमको वातावरण छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। चाहे मुचुल्का गरौँ, चाहे सबै राजनीतिक दललाई बोलाउँ, चाहे सम्बन्धित जनप्रतिनिधिलाई बोलाउँ, तर पाउनुपर्ने नेपालमा जन्मेको नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। त्यो कुरामा चाहिँ स्ट्रिक्टली चाहिँ जानुपर्छ। यो भयो भने मलाई लाग्छ समस्या समाधान हुन्छ। कृत्रिम ढङ्गबाट आउनेहरूलाई कानुनी दायरामा चाहे जोसुकै माध्यमबाट आओस्, जोसुकैको छत्र छायामा आओस्, त्यो छत्र छायामा आउने मान्छे पनि र सम्बन्धितलाई पनि दण्डनीय सजाय दिने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्यो भने नागरिकताको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा सरकारी कार्यालयको कुरा जुन छ, हामीले देखेका छौँ पहिला सिडिओ आउँदाखेरि पनि हामीले चाहिँ सबै सरकारी कार्यालय अनुगमन गरेको हो। हामीले कैयौँ सरकारी कार्यालयहरूमा लुगा सुकाउने आवश्यकताभन्दा बढी त्यहाँ चाहिँ तपाईँको त्यत्तिकै अकुपाई गरेर राखिदिने होइन, त्यो एउटा चाहिँ तपाईँको चाहिँ कुनै सरकारी सिडिओले भनेको कुरा नसुन्ने, राजनीतिक दलले भनेको कुरा नसुन्ने, त्यो उहाँहरूको सम्पत्ति त होइन नि त। आफूलाई चाहिने लिने, तर त्यो चाहिनेदेखि बाहेकको अहिले राज्य अत्यन्त जटिल अवस्थामा छ, आर्थिक अवस्था जर्जर रूपमा रहेको छ। यो कुरा त हामी सबै अङ्ग भएको हुनाले गर्दा बुझ्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि तत्काल भाडामा, सरकारी भाडामा सरकारी कार्यालयहरू जति पनि छन्, सिडिओ साहबलाई म आग्रह गर्न चाहन्छु, भाडामा बसेका सरकारी, कसैको घरमा बसेका सरकारी कार्यालयहरूलाई तत्काल यो खाली भएका सरकारी कार्यालयहरूमा व्यवस्थापन गर्ने, अर्को भवन नबन्दासम्मको लागि सरकारी कार्यालयकै जग्गामा, किनभने यति आर्थिक सङ्कटमा हामी छौँ, तलब खुवाउन सकिरहेको अवस्था छैन, विभिन्न खाले हाम्रा समस्याहरू छन्। अहिले उहाँले 5 लाखको कुरा गर्नुभयो, त्यो टेन्डरै नहोस् भनेर पुरानो पैसा बक्यौता अब ठेकेदारहरूले आन्दोलन गर्दैछ दिनको लागि, त्यो कामै नहोस् भनेर तपाईँको चाहिँ 5 लाखको टेन्डरको प्रक्रिया अब अगाडि बढाएको हामीले बुझेका छौँ। त्यस कारण यो अवस्था बुझ्दै हामीले यो कुरालाई चाहिँ आँखा अगाडि नै हामी टुलु टुलु हेरेर बस्नुपर्ने वातावरण नबनोस्। सरकारी जति पनि भवनहरू छन् त्यसलाई चाहिँ उचित ढङ्गबाट व्यवस्थापन गर्ने, भाडामा सरकारी कार्यालयहरू बस्न हुन्न। जति पनि घरहरू छन्, विद्यालय छन्, तपाईँको हिजो सरकारी कार्यालयहरू भवनहरू अहिले चाहिँ तपाईँको चाहिँ बनेका भवनहरू त्यो व्यवहारिक अवस्थामा छ, त्यसको लागि एउटा समिति बनाएर सिडिओ साहबले अगाडि बढाउनुहोस्। यो पनि एउटा उदाहरणीय काम पाल्पा जिल्लामा हुन्छ, यो एउटा चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो भन्ने मेरो कुरा। अर्को यो दैविक प्रकोपको कुरा हामीले देखेका छौँ। दैविक प्रकोप हुन्छ, सर जान्छौँ, त्रिपाल दिन्छौँ, भाँडाकुँडा दिन्छौँ, राहत दिन्छौँ, या चाहिँ तपाईँको चाहिँ मृत्यु भएकोलाई क्षतिपूर्ति दिन्छौँ, तर त्यो के कारणले भएको छ, त्यो सम्बन्धित के कारणले भएको छ? तिनाउमा त्यत्रो तपाईँको माथिबाट तपाईँको चाहिँ पहिरो बाढी पहिरो आयो, त्यत्रो घरहरू मान्छेहरू भवितव्य भए, त्यो हुनुको कारण के हो भन्ने कुराको अध्ययनको विषय हामीले बनाइएको छैन।
अहिले तपाईँको यहीँ माथि अप्पु भिलेजमा यत्रो तल बस्ती छ, त्यत्रो चाहिँ तपाईँको क्षति भएको छ। अब त्यसको के हो त भन्ने कुरा हामीले चाहिँ त्यही अनुगमन गरेका छौँ, त्रिपाल लगाएर माथि राखिदिएका छौँ, गाडी हिँड्न दिएका छैनौँ। भोलि फेरि ठुलो तपाईँको चाहिँ दैवी प्रकोप आयो भने त्यो तल धेरै जनधनको क्षति हुन सक्ने सम्भावना छ। त्यसको अध्ययनको विषय नै हामीले बनाएका छैनौँ। त्यसकारण पहिलो कुरा के हो भने तत्काल राहत दिनुपर्नेमा दिने र त्यो ठाउँमा के कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ त्यसको तपाईँको चाहिँ तथ्य सत्य चाहिँ एउटा चाहिँ टिम बनाएर यत्रो टेक्निकल हाम्रो यति थिङ्क ट्याङ्कहरू हामीसँग मेन पावरहरू छ पाल्पा नेपालमा या हाम्रो पाल्पा जिल्लामा, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित ढङ्गबाट एकीकृत ढङ्गबाट स्थानीय सरकार, प्रादेशिक सरकार हामीसँग भएको विभिन्न उसलाई चाहिँ त्यसलाई प्रयोग गरेर हामीले त्यसको भेरिफाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को के हो त भन्दाखेरि अरू कुरामा धेरैतिर नजाउँ, ठुलो आयोजनाको सन्दर्भमा हामी संवेदनशील हौँ। अब अहिले चाहिँ सानसानो आयोजनाको सन्दर्भमा त मलाई लाग्छ अहिलेको सरकारले काम गर्न सक्ने अवस्थामा छैन। म त्यो क्लियर हो, हामी हुनुपर्ने जरुरी छ। खालि बकौदा पैसा दिने हो, काम चाहिँ अ अ अ भनेर बस्ने उहाँहरूलाई हाकिम साहबले त्यही ढङ्गले तल सर्कुलर गरेर आएको जस्तो मलाई लाग्छ।
विशेष गरेर अरू धेरै कुराहरू राजनीतिक दलको साथीहरूले उठाउँदाखेरि अब जिल्ला प्रशासनको त सबै अब जिल्लाभरिको सबै कुरा अन्तर्गतै भयो, तर विशेष गरेर आज यहाँबाट सेवा प्रवाहमा के समस्या छ र यसलाई छिटो छरितो कसरी गर्न सकिन्छ भन्ने कुरामा नै ध्यान पुगोस् भन्ने उद्देश्यले राखेको भन्ने बुझेको छु। र जहाँसम्म लाग्छ अहिलेसम्म केही केही नागरिकताको कुराहरू, समस्याहरू र जति पनि जसले पनि काम गर्दा कलम चोब्ने मान्छेहरूलाई आफू सुरक्षित भएर चोब्ने भन्ने सबैको हुन्छ। यसमा पनि हामीले विवेक पुर्याउन जरुरी छ। कतिपय राजनीतिक दलका साथीहरूले सत्ता हुँदा र सत्ताको प्रभाव हुँदाखेरि अलि हुने, अरूको नहुने, त्यस्तो पाल्पा जिल्लामा मैले विगत 35 वर्षदेखि म यहीँ अध्ययन गरेँ, यहीँ बसेँ, त्यति धेरै त्यस्तो भएको जस्तो लाग्दैन। थोरै थोरै अलिकति केही न केही त सत्ताको अब यहाँ सिस्टम डेभलप नभएको, यो युरोप होइन अमेरिका होइन, थोरै थोरै त पर्छ, आशय त्यो अलिअलि कहीँ देखिएला, त्यसै कुरालाई हामीले विषय बनाएर खास अर्थ छ जस्तो लाग्दैन। त्यस कारणले अब यस कुरामा हाम्रो दलको तर्फबाट ठिकै छ, राम्रो छ र विशेष गरेर जिल्लाका सबै कार्यालयहरूले राम्रोसँग काम गरिदिँदाखेरि यो मुलुकको प्रजातन्त्र, गणतन्त्र, सङ्घीय चाहिने व्यवस्थालाई राम्रो हुन्छ र सकारात्मक असर पर्छ। र यो अहिले नेतृत्व गरिरहेको जेसुकै भए पनि सत्तामा रहँदा सरकारको पक्षमा काम गर्नका निम्ति थायी सरकार भनेको कर्मचारी नै हो। कर्मचारी सकारात्मक सोचका साथ अगाडि बढिदिनु भयो भने सबैको निम्ति न्याय हुन्छ र आम जनसमुदाय पाल्पामा त्यति धेरै ठुलो समस्या अरू भनौँ न विभिन्न कुराहरूको तराईका जिल्लामा जति समस्या छ त्यति समस्या छ जस्तो लाग्दैन। र विशेष गरेर यसमा अझै पनि स्थानीय तहहरूबाट कागजको उत्पत्ति स्थानीय तहबाट हुन्छ, यसको सोलुसन आएर अब अथवा टुङ्गिने कुरा जिल्ला प्रशासनबाट हुन्छ जस्तो लाग्छ। नागरिकताको भयो, विभिन्न कुराहरूको मान्छेको परिचय पत्र सबै कुराको यसमा अलिकति सहभागिता हाम्रो गाउँ 10वटा तहबाट कमसेकम सिडिओ साहबले कार्यक्रम गरेर सूचना पक्कै पनि भयो होला। कम्तीमा अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू सम्भव नभए पनि त्यहाँको प्रवक्ताहरू, वडाज्यूहरू, कर्मचारी कोही न कोही प्रतिनिधित्व भइदिन पर्थ्यो। यो कुरा उहाँहरूले सायद आफूहरूलाई अब के सोचेर हो, यो चाहिँ हुनपर्छ, हुने गर्नुपर्छ। र किनभने धेरै समस्याहरू उहाँहरूले सिडिओ साहबलाई साँझ राति भोलि यो भएन, मेरो मान्छेको यो भएन, यो गर्न सकिने, यो भएन, के गर्ने यसमा भनेर सोच्नभन्दा यस्तो कुरामा आएर उहाँहरूले आफ्ना कुराहरू राखिदिएको भए धेरै सूचनाहरू बाहिर जान्थ्यो र सबैलाई सजिलो हुन्थ्यो। त्यो ढङ्गले हामीले कुनै पनि कार्यक्रमहरू आयोजना गर्दा त्यसको मकसद पुरा हुने गरी, उद्देश्य पुरा हुने गरी, त्यसलाई महत्त्व दिने, त्यसको गम्भीरतालाई विचार पुर्याउने गरी सबै ठाउँमा त्यो ढङ्गले सूचना फेरि पनि जाओस् र जो जो साथीहरू आउनु भएको छैन यस्तो कार्यक्रमहरूमा सहभागी हुने कुरा, आफ्ना दलले पनि आफ्ना प्रतिनिधिहरूलाई उपस्थिति गराउने कुरा, त्यसले गर्दाखेरि यो सिङ्गो जिल्लाको समस्या के छ भन्ने एउटा परिचित हुने, त्यसको समाधान गरेर भोलि अरू थप काम गरेर जान सक्ने परिस्थिति बन्छ।
सुरुको चाहिँ दलित प्रतिनिधि एकजनाले चाहिँ यो प्रतिनिधित्व, पहुँच, सेवा सुविधा, यो जातिगत रूपमा हुने छुवाछुत र थर परिवर्तनको कुराहरू गर्नुभएको थियो। उहाँको भनाइ अलिकति पोलिसीगत रूपमा चाहिँ वास्तवमा हाम्रो प्रतिनिधि पनि कतै भएन, हामीले सेवा सुविधामा पनि अहिले चाहिँ थर चेन्ज गर्ने, भोलि पाइँदाखेरि सुविधा नपाइने कि भन्ने खालको कुराहरू चाहिँ थियो। अब यो कानुनले चाहिँ अहिले वास्तवमा उहाँ पनि दलित प्रतिनिधि हुँ र म एउटा त्यो क्षेत्रको चाहिँ जिल्लामा चाहिँ एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हुँ भन्नुहुन्थ्यो। त्यो हिसाबले चाहिँ सुधार हुँदै जाला। अब यो कुरामा चाहिँ हामी त्यो अनुसार भएको छ र दलितको हकमा चाहिँ थर परिवर्तन जति बेला आए पनि हामीले दिने गरी चाहिँ काम गरिरहेछौँ।
मागेपछि मात्रै पाइने कुरा हो नि त्यो त, होइन जबरजस्ती गर्ने कुरा भयो।
हो, त्यो हिसाबको कुरा चाहिँ मैले यति कुरा भने। जातिगत छुवाछुतको विषयमा चाहिँ एउटा हाम्रो दलितको चाहिँ हाम्रो दलित राष्ट्रिय दलित आयोगको चाहिँ मान्यज्यू आउनुभएको थियो। उहाँ आएको बेला एउटा हामीले यहाँ मिटिङ बैठक पनि राखेका थियौँ नि। एउटा चाहिँ मेरै अध्यक्षतामा एउटा कमिटी छ, त्यो कमिटी दुईवटा बैठक चाहिँ राखेर हामीले छलफल गरेका छौँ। सकेसम्म पाल्पा जिल्लामा जातिगत छुवाछुतको घटनाहरू हुन नदिन र उहाँहरूको अधिकारमा कुण्ठित गर्ने गरी चाहिँ काम गर्नुहुन्न भन्ने हिसाबले काम गरिरहेका छौँ। यति कुरा मैले भने। पत्रकार महासङ्घको अध्यक्षज्यूले चाहिँ राम्रो कुरा उठाउनु भएको छ, उहाँले चाहिँ काम राम्रै भएको छ। एउटा यो पार्किङको कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयको परिसरको पार्किङ र बाहिरको पार्किङ पनि व्यवस्थित गर्नुपर्छ भन्नुभएको छ। वास्तवमा यो कुरा मलाई अहिले चाहिँ रियलाइज चाहिँ भयो, वास्तवमा हामीले के गर्न सकिने भनेर चाहिँ यहाँ राख्ने गाडी पार्किङलाई यो भित्रको चाहिँ यतापट्टिको लाइनमा राख्न सकिन्छ कि पार्किङको अलिकति समस्या चाहिँ समस्या छ। अब सकेसम्म हाम्रो सेवा लिन आएका सेवाग्राहीलाई पार्किङको समस्या नहोस्, त्यो हिसाबले चाहिँ हामीले छलफल चाहिँ गर्छौँ। र बजारको पार्किङलाई पनि पटक पटक चाहिँ हाम्रो नगरपालिकासँग हामी छलफल गऱ्यौँ, पहिले पनि भनेर छ, लाइनिङ पनि कोर्याएर छ, पार्किङको एरिया तोकिएको, तर दुईतिर गाडी राख्दै दिउँसोमा कहिलेकाहीँ गाडी आउनै नसकिने अवस्था। यहाँ पनि नारायणथानतिर पनि त्यस्तै समस्या छ। यो पार्किङलाई कसरी व्यवस्थित गर्ने यो कुरा हामीले बस्नु पनि पर्छ होला, यसलाई त्यसरी चाहिँ टुङ्ग्यौँला। र सञ्चारकर्मी साथीहरूसँगको चाहिँ भेटघाट चाहिँ कार्यक्रम म राख्छु। आज त मैले बोलाउनु त अध्यक्षज्यू लगायत सबैलाई चाहिँ सञ्चारकर्मीलाई खबर गराउने भनेको थिएँ। दिनेश सर, रमा म्याडमलाई मैले बोलाउने भनेको थिएँ, कसरी छुट्नुभयो वास्तवमा सबैलाई बोलाउने भने सञ्चारकर्मी मित्रहरूले सबैको कुरा चाहिँ न्युजमा आउने भएर पनि आज पनि सबैलाई बोलाउने भनेको थिएँ, कसरी छुट्नुभएछ। मैले यो कार्यक्रम चाहिँ अब छिटै राख्छु। सार्वजनिक शौचालयको कुरा आएको छ, यसमा दुइटै कुरा आएको छन्। यो हाम्रो परिसरभित्र भएको शौचालयलाई कार्यालय समयभन्दा अगाडि खोल्न दिने कि नदिने, कहिलेकाहीँ यो हामी कहाँ अलिकति गोप्य डकुमेन्टहरू हुन्छन्, त्यो खोल्दा चाहिँ कतै चाहिँ त्यो डकुमेन्टमा चाहिँ उहाँहरूको पहुँच पुगेर कहिलेकाहीँ अब यही केही न केही बहानामा चाहिँ त्यो मिसयुज हुने हुन्छ कि भन्ने कुरा भएको छ। यसलाई बाहिर राख्न सकिन्छ कि कसरी चाहिँ ओपन गर्न सकिन्छ, यो विषयमा हामी छलफल गर्छौँ। यति कुरा राखेँ। गैसिस महासङ्घको अध्यक्षज्यूले चाहिँ राम्रै कुरा गर्नुभएको छ। उहाँले संस्था दर्तामा अलिक ढिलाइ भयो कि भन्नुभएको छ। मैले यो ढिलाइ गर्ने हाम्रो आशय चाहिँ होइन यादव सर, तर कुरो के हो भने कुनै पनि गैर सरकारी संस्था दर्ता गर्दा विधान र त्यो विधानमा राखेको उद्देश्य, प्रस्तावना कुरा र अरू कुरा चाहिँ कानुन सम्मत छ कि छैन त्यो हामीले हेर्नुपर्ने हुन्छ। मूलत प्रस्तावना, उद्देश्य र चाहिँ समिति र निर्वाचनको कुरा के छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ केही कुरा उद्देश्यमा मिलेनन् कि भनेर चाहिँ हामीले भनेको कुराहरूमा कानुन सम्मत कुरा त्यो संस्था दर्ता गर्न ल्याएको साथीहरूले पनि मानिदिनु पर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालय सिडिएको, सहायक सिडिएको अथवा प्रशासनिक अधिकृत के उद्देश्य हुन्छ होला, तर हामीले चाहिँ संविधानमा उल्लेख भएका कुरा, कानुनमा उल्लेख भएका कुरा, जातिगत सद्भाव भड्काउने कुरा, जुन कुरा अलि नमिल्ने जस्तो हुन्छ त्यो कुरा चाहिँ त्यसरी लिएर चाहिँ सच्याएर आउने हामी तुरुन्तै गरि नै हाल्छौँ। कतै त्यस्तो छ भने चाहिँ यो ढिलाइ भएको छ भने मैले हाम्रो साथीहरूलाई पनि मैले छुट्टै बैठक राखेर भनौँला, यो रोकिने अवस्था हुन्न। र त्यस्ता दिएका सुझाव दिएका ती साथीहरूले दिएका सुझाव चाहिँ मिल्दैन भने म कहाँ आएँ, मैले चाहिँ यो यसरी मिल्छ यसरी गरौँ, नमिल्ने भए नगरौँ भनेर म त्यसरी भन्ला, नभए चाहिँ यो कुरा चाहिँ अगाडि बढी नै हाल्छ। अब अर्को राजस्व छुटको कुरा गर्दा यो त हामीले तोक्ने कुरा भएन। संस्था दर्ता गर्दा लिने शुल्क, नवीकरण गर्दा लिने शुल्क त केन्द्र सरकारबाट तोकेर आउने हो। अब यो कुरा हामी फिडब्याकको रूपमा मात्रै पठाउन सकेला, यो माथिबाट तोकेर आएको कुरै हामीले लिने कुरा भएको भएर म यति कुरा भने। कार्यक्रममा साझेदारी गर्ने कुरा यहाँले भने ठिकै हो। यो लक्षित वर्गका कार्यक्रमहरू स्थानीय तहमा पनि हुन्छन्। स्थानीय तहमा यहाँहरूले एप्रोच गरेर त्यो कार्यक्रममा चाहिँ प्रपोजलहरू पेस गरेर चाहिँ काम गर्न सकिने हुन्छ। यसको लागि चाहिँ यहाँहरूको सक्रियता पनि अलिकति हुनु पर्यो। कसरी मिल्छ फेरि स्थानीय तहमा दर्ता गरेको त्यही मात्रै होला, जिल्लामा गर्ने हो भने त हामी कहीँ दर्ता गर्नु पर्ला, त्यो हिसाबले काम गर्नु पर्ला। यहाँहरूले स्थानीय तहमा पनि मैले त्यो खालको ब्रिजिङ गरिदिने कुरा म गर्ने नै छु। उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि धेरै राम्रा कुराहरू भन्नुभएको छ। उहाँले चाहिँ यो अलिकति प्रचार प्रसार गरेर डिसिमिनेट गर्ने कुरा कतिपय हामीले काम गर्छौँ, अलिकति प्रचार प्रसार नभएका कुराहरू पनि छन्, त्यो कुरा गर्नुभएको छ। नागरिकताको सिफारिस दस्तुर पनि नलिए हुन्थ्यो कि सेवाग्राहीलाई सजिलै हुन्थ्यो। यो फेरि मेरो भन्दा पनि स्थानीय तहकै चाहिँ राजस्वको कुरा भएको भएर गर्ने स्थानीय तहले हाम्रो जिल्ला समन्वय प्रमुखजी यहाँ हुनुहुन्छ, सभाको बैठकमा चाहिँ अलिकति कुरा उठाइदिए यो के हुने हो। मलाई लाग्छ पाल्पा जिल्लामा एकरूपता त छ होला, यो अलिकति शुल्क घटाउन सकिने भने उहाँहरूले आफ्नो कानुन बनाएर चाहिँ सेवा शुल्क तोक्ने हो। त्यो खालको भए चाहिँ मलाई लाग्छ पाल्पा जिल्लामा राजस्व उठाउने भन्दा पनि सेवाग्राहीलाई चाहिँ सजिलो हुने हिसाबले चाहिँ अलिकति कम गर्न मिल्ने भने म समन्वय प्रमुखजीलाई अनुरोध गरेर म अन्त स्थानीय तहको प्रमुखलाई बोलाएको फलमा यो कुरा म राख्छु। यो चाहिँ वास्तवमा ठिकै हो। राजधानी चाहिँ उहाँले एउटा चाहिँ बडो कन्सर्न राम्रो राख्नु भएको छ। राजधानी धेरै बन्ने भन्दा पनि यो उद्देश्य किन हाम्रो नागरिकहरू किन बाहिर गयो भन्ने यो वास्तवमा जेन्युन कन्सर्न हो। हामीले राजधानी बनाउन आएका प्रत्येक व्यक्तिलाई चाहिँ एउटा आप्रवासीको चाहिँ डेस्क चाहिँ राखेका छौँ। उहाँहरू किन जाने हो, कसरी जानुहुन्छ, तपाईँ दुःख पाउनु होला, तालिम लिएर जानुहोस्, नजानु पर्ने भए किन जानुहोस् भनेर चाहिँ सोधखोज गर्छौँ। एउटा फारम पनि भर्छौँ, सकेसम्म नजानुहोस् भन्ने त हो। तर मैले अहिलेको युवा तपाईँले पनि देख्नु भएको छ, कुनै पनि युवा चाहिँ यो +2 पढ्ने, डिप्लोमा पढ्ने युवाहरूको एउटा खुट्टो यहाँ छ, एउटा खुट्टो हिँडिहाल्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ छ। प्रायःले चाहिँ पासपोर्ट बनाएर बस्नु छ, अब बनाएर बस्छु, अवसर पाइहाल्यो भने छोप्छु भन्नुहुन्छ। कतिपय उसमा नगए हुन्थ्यो राम्रै हो, तर यो कम्पिटेटिभ युगमा ग्लोबलाइजेसन छ, हाम्रो युवाहरू चाहिँ कम्पिट गरेर चाहिँ बाहिर जान्छन् र राम्रो गर्छन् भने हामीले रोक्न नि मिल्छै मिल्दैन। दुई थरकै कुरा हुने भयो। दुःख पाउने मान्छेलाई रोक्न पाए हुन्थ्यो, कम पैसामा चाहिँ कठिन मिहिनेत गर्ने, कम पैसा पाउनलाई चाहिँ राम्रो चाहिँ अलिक दक्ष बनाएर चाहिँ धेरै पैसा पाउने चाहिँ पठाउनु पाए हुन्थ्यो, यहीँ मात्रै राखेर पनि कति सकिएला। तर हाम्रो यहाँहरूको कन्सर्न चाहिँ ठिकै हो, सकेसम्म हामीले विदेश पठाउने भन्दा पनि देशमै चाहिँ रोजगार चाहिँ कायम गरौँ भन्ने कुरा यो चाहिँ ठिकै हो। यसमा हामी सबैको कन्सर्न हुनुपर्छ जस्तो लाग्छ। पोके व्यापारीको कुरा यहाँले पटक पटक उठाउनु छ, यसमा अलिकति समस्या पनि रहेछ। अब यो मैले यहाँले भनेको कुरा अलिक अलिक छुट्टै बसेर पनि कुरा गरौँला। कतिपय कृषकहरूले जस्तै यहाँ टुनीखेलको छेउमा च्याउ बेच्न ल्याउनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले बेच्नुहुन्छ, कसैले खुर्सानी बेच्न बस्नुहुन्छ, त्यो बसपार्कको माथि चाहिँ त्यो अलिअलि गरेर बेच्न बस्नुहुन्छ, उहाँलाई रोक्ने यहीँ मेरो गेटकै अगाडि बस्नुहुन्छ, यहाँ नबसे हुन्थ्यो कि भने बिचरा कसैको रोजीरोटी चलेको छ, भन्दै गराउँदा पनि उहाँलाई समस्या हुन्छ कि अलिक विचार पुऱ्याउनु पर्ने कुरा हुँदो रहेछ।
वास्तवमा करको दायरामा ल्याएर कानुन सम्मत काम गरौँ। कहिलेकाहीँ खाद्यान्नमै चाहिँ समस्या भयो भने के गर्ने, अस्ति यहाँले सुन्नु होला एउटा घटना घट्यो चाहिँ अब यो विस्फोटक पदार्थ पड्काएर हामीले चाहिँ अनुसन्धान गरिरहेको छौँ। वास्तवमा यस्ता कुराहरूमा हामीले नियमन नियन्त्रण गर्नुपर्ने हुन्छ। कतै दुर्घटना कतै केही समस्या भयो भने त्यो हाम्रो हेर्नै पर्ने हुन्छ। त्यो हिसाबको कुरा कन्सर्न चाहिँ यहाँको जायजै हो, त्यो हिसाबले चाहिँ गर्नु पर्ला। यति कुरा मैले यहाँलाई भने। व्यापार सङ्घको उद्देश्य अध्यक्षज्यूले पनि राम्रो कुरा उठाउनु छ। अब एउटा चाहिँ तल वास्तवमा ब्याङ्कहरू के अरे तल हाम्रा कार्यालय मालपोतसँग धेरै सेवाग्राही ठोकिने, मालपोत राई पनि भर्खर देखाएको छु। तल चाहिँ 4-5 वटा कार्यालय भयो होइन, अहिले पनि यहीँ हुनुहुन्छ। त्यहाँको कार्यालयको क्लस्टरमा पर्ने गरी कुनै ब्याङ्क लैजाउँ, मैले एउटा चाहिँ कोसिस गर्न खोजेँ। पहिला एउटा ब्याङ्क हाम्रो कुन चाहिँ ब्याङ्कले जाने जस्तो पनि गर्नु थियो, पछि उहाँले त्यति चाहिँ चासो देखाउनु होइन। वास्तवमा एउटा ब्याङ्क चाहिँ तल गइदिए चाहिँ त्यो शुल्क उठाउनु सजिलो पनि हुन्थ्यो। त्यो खालको कुरो पनि चाहिँ छ। वास्तवमा उहाँले उठाएको कुरा जेन्युन छ। एकपल्ट मैले छलफल राख्छु, नभए हामी ब्याङ्कसहितको चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक राख्नु पऱ्यो भने राखौँला। उहाँहरूलाई पनि अलिकति आफ्नो बिजनेस ओरिएन्टेड, अब बिजनेस मोटिभ त भयो, तर अलिअलि यो सिएसआर भन्छ नि, सामाजिक उत्तरदायित्व वहन गरेर पनि त्यहाँ गइदिनु पऱ्यो। नाफा घाटा भन्दा नि केही न केही त्यहाँ गएर सेवाग्राहीले सजिलो हुने गरी पनि गइदिनु पऱ्यो भन्ने हिसाबले पनि कुरा राख्नु पर्ला। जस्तै क्याम्पसको छेउमा नेपाल ब्याङ्क गएको छ भने त्यहाँ तल एउटा कुनै ब्याङ्कहरू गयो भने चाहिँ त्यो चाहिँ त्यहाँको सेवाग्राहीले सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँको एकदम राम्रै कुरा छ। व्यापारीहरू विस्थापित भए के गर्न सकिएला भन्ने कन्सर्न पनि छ। पोके व्यापारीको कुरा पनि उहाँले गर्नु छ, बाँदरको कुरा पनि गर्नु छ। वास्तवमा मलाई चाहिँ मैले प्रमुख जिल्ला अधिकारीले यति भन्न मिल्छ, हाम्रा तोकिएका चाहिँ सुरक्षाकर्मीले प्रयोग गर्ने हतियार बाहेक अरू सामान्य हतियारहरू पड्काएर चाहिँ बाँदर धपाउने कुरा चाहिँ मेरो सहयोगै हुन्छ। हामीले खोजी नीति गर्दैनौँ। के गर्नुपर्छ, एउटा त्यो हतियार अस्ति बनाएको देखिएको थियो, यता इटरीतिर हो कि झापातिर हो कि कतापट्टि हो, एउटा देखाएको थिएँ मैले युट्युब यसो खोल्दा देखाएको थिएँ। त्यस्ता हतियार चाहिँ कहाँ पाउँदो रहेछन्, यहाँ हामीले पनि बनाउन सकिने हुन्छ कि, त्यति ल्याएर भए पनि स्थानीय तहले अलिअलि खरिद गरेर हुन्छ कि त्यहाँ मोटिभ गरेर हुन्छ कि त्यो गाउँमा गएर कम्तीमा बाँदर धपाउन, अब मार्न हुँदो रहेछ। फेरि यहाँ वनको कानुनले के भन्छ, वन्यजन्तुको कुरा पनि होला। वास्तवमा धपाउने काम चाहिँ हामीले गर्नै पर्ला, त्यसरी गर्नु पर्ला। हाम्रो राजनीतिक दलबाट चाहिँ सुमन गैरे सरले कुरा उठाउनु भयो, राम्रो कुरा उठाउनु भएको छ। वास्तवमा उहाँले उठाएको कुराहरू चाहिँ जेन्युनै छन्। मैले यसमा भन्न पर्ने खासै केही चाहिँ देखिनँ। डुकराजु हाम्रो राप्रपाको चाहिँ अध्यक्षले पनि राम्रो कुरा उठाउनु भएको छ। कागजपत्र हेर्नु पऱ्यो, मिल्ने भए सुरुमा हामीले चाहिँ एउटा त राख्छौँ, टोकन दिँदै सर हेर्नुहुन्छ, उहाँलाई कति थाहा भयो फेरि उहाँ कार्यालय छ, एउटा चाहिँ राख्छौँ हामीले चाहिँ उहाँले टोकन दिँदै त यसो हेर्नुहुन्छ, उहाँले कतिपय नबुझ्ने अलिक कम्प्लेक्स भएका विषयभित्र हेर्दाखेरि थाहा हुने भएर चाहिँ त्यस्तो हुन्छ। हामीले नागरिकतामा हाम्रो साथीहरूसँग म कुरा गर्छु कसरी गर्न सकिन्छ, सकेसम्म सेवाग्राही आउने बित्तिकै हेरेर चाहिँ मिल्ने प्रकृतिका कागज हो भने राखिदिने, नमिल्ने भए तपाईँले यो मिलाएर ल्याउनुहोस् भन्न पाए उहाँले भने ठिकै हो। लाइनमा बसो बसो 2-3 घन्टा मिलेन भन्नु भने फेरि फर्किनु पऱ्यो, यसलाई कसरी सहजीकरण गर्ने, यो जेन्युन कन्सर्न छ उहाँले उठाएको चाहिँ हामी हेर्छौँ। अब यो टेन्डर चाहिँ टाइममा गरौँ, भाडा दरको कुराहरूमा कुरा उहाँको सबै कुरा छ। ट्याक्सीमा अलिकति भाडा बढी भयो कि भन्ने चाहिँ एकपल्ट यो विषयमा पनि हामी बसौँला आज। सरकारका कुरा सबैका कार्यक्रम थाहा पाउनु पऱ्यो भन्ने कुरा छ। अब राष्ट्रिय जनमोर्चाको हाम्रो विशाल दर्लामी सरले पनि राम्रो कुरा चाहिँ उठाउनु भएको छ। वास्तवमा सेवा सहज हुनु पऱ्यो। अब बन्दे पनि गइरहेछ। वास्तवमा यो ज्येष्ठ नागरिकको राष्ट्रिय परिचय पत्र लिने कुरा वास्तवमा यसमा अहिले अलिकति हुइम कस्तो भयो भने तुरुन्तै चाहिँ नले चाहिँ भत्ता पाइन्न भन्ने हो। अहिले सर्वोच्च अदालतको फैसलाले चाहिँ त्यो रोकेको छैन। त्यो परिचयपत्रै नभएको आधारमा भत्ता, सामाजिक सुरक्षा भत्ता रोक्न मिल्दैन भनेर भनेको छ। तर हामीले चाहिँ अलिक प्रसार गर्दाखेरि चाहिँ यो तुरुन्तै बनाउनुपर्छ भन्ने हिसाबले भिडभाड भएको, हामीले अलिकति कम अहिले अलिक घट्दै पनि गएको छ। बिचमा त हामीले टोली गाउँ गाउँ पनि पठायौँ, पालिकामा टोली पठाउँदा पनि उहाँहरू त्यति आकर्षण देखिएन। मैले अघि भने 2022 2200 सङ्ख्यामा चाहिँ परिचयपत्र बन्यो, अलिक नबनिया हो। अब त्यस्तो खालको अवस्था चाहिँ छ। यसमा यति भने अनुगमन गर्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। हाम्रो माओवादीको चाहिँ अध्यक्षज्यूले पनि राम्रो कुरा उठाउनु भएको छ। वास्तवमा मुचुल्का बढी भयो कि भन्नुभएको छ। यो मुचुल्का कस्तो रहेछ भने हजुर, कानुनले के भन्छ भने सिडिओले नागरिकता दिँदाखेरि चाहिँ नेपाली हो भन्ने पहिचान गरी जानी बुझी जे बुझ्नुपर्ने हो बुझी नागरिकता दिने भन्छ, बुझ्नुपर्छ भन्ने हिसाबले साथीहरूले मुचुल्का चाहिँ काम पर्ने ठाउँमा मात्रै खोज्नुको जस्तो लाग्छ मलाई। त्यस्तो चाहिँ छैन। मुख्य चाहिँ हाम्रो सिफारिस चाहिँ स्थानीय तहकै सिफारिस हो। एउटा नागरिकतामा भएको सिफारिस हामी हेर्छौँ, अर्को चाहिँ छुट्टै किटानी सिफारिस पनि माग्छौँ यदि कतै समस्या भयो भने। तर कहिलेकाहीँ चाहिँ केही न केही समस्या भयो भने आधार चाहिँ अब जेसुकै भयो भने कर्मचारीलाई एउटा सेफ जोन पनि खोजेको हो। र कतै न कतै चाहिँ यसो एक दुई दिन अल्मलिँदा चाहिँ कोही गैर नेपाली नागरिक पनि हामी कहाँ उजुरी पनि आउँछ। त्यो मानेमा पनि गैर नेपालीले त नागरिकता पाउनु भएन, यहाँ हामी कहाँ समस्या छैन, तराईतिर त समस्या छ। त्यो हिसाबले पनि अलिकति सेफ चाहिँ हुन खोजेको हो। हामीले अनावश्यक माग्दैनौँ, मागेर चाहिँ अनि यो पनि म एकपल्ट बुझ्छु हजुर। यहाँले उठाएको कुरा नागरिकले दुःख नपाउनु भन्ने कुरा चाहिँ राम्रै हो। अब मुजुल्कै पनि फर्जी भयो कि यो चाहिँ त नहोस् भन्ने हजुर। फेरि यो सिडिओले हेर्नुपर्छ, त्यो मुजुल्का को कोले सही गर्नु चाहिँ सबै बोलाउनुपर्छ। त्यहाँ चाहिँ दुईजना चाहिँ हाम्रो स्थानीय तहको वडा अध्यक्ष पनि हुनुहुन्छ, प्रहरी साथीहरू पनि हुन्छन्, त्यो भएर त्यस्तो चाहिँ भएन होला हजुर पक्कै। तर कहिलेकाहीँ विपदको समयमा लो गाह्रो भयो भनेपछि चाहिँ हाम्रो साथीहरूले अलिक छिटो गरिदिने गर्दै हो, तर उहाँहरूले नबुझिकन पक्कै गर्न छैन होला, यसलाई त्यसरी चाहिँ गर्नु पर्ला। अब यो खानीको विषय चाहिँ यहाँले अस्ति पनि मलाई उठाउनु, आज पनि उठिएको छ। यो यसलाई एकपटक बस्न पर्ला। अलिकति यो खानी चाहिँ माथि खानी विभागसँग सम्झौता गरेर उहाँहरूले काम गर्ने, कतिपय कुरा हाम्रो दायरामा पनि नआउने, वनले चाहिँ मिलेमतो गरे कि भन्नु, मैले त वन त मैले फेरि हुन त बुझाइ चाहिँ मेरो फेरि छुट्टै हुनुहुन्छ, यहाँ त वनले अलिक कडै रूपमा प्रस्तुत भयो कि भनेको छु। उहाँले वनले त कतिवटालाई मुद्दै दायर भयो, कतिको चाहिँ वनको चाहिँ सब डिभिजन कार्यालयलाई चिठी लेखेर के के भएको छ तुरुन्तै हेरेर रिपोर्ट पेस गर भनेर भनिरहेछ भने चाहिँ वनको डिएफ साहबले चाहिँ यसमा एक्सन लिएकै हो कि जस्तो चाहिँ लाग्छ। अब तर मैले चाहिँ यहाँलाई के भन्ने भने हामी एकपटक चाहिँ समन्वय प्रमुखजी पनि हुनुहुन्छ, हामी अनुगमनमा जाने हो भने मैले हामी अनुगमनमा फिल्डमा चाहिँ जाउँ त देखिराखेको छ, अलिकति वातावरण प्रदूषण भयो यहाँको चाहिँ। मलाई त के भन्छ भने यहाँको सबै सम्पत्ति चाहिँ कौडीको भाउमा बाहिर गयो, यहाँ त खालि धुलो धुवा मात्रै भयो भन्ने पनि कुरा आएछ। यसलाई अब कानुनले चाहिँ अब सरकार हाम्रा सङ्घ सरकारले खानी विभागले एग्रिमेन्ट गरेर कुनै निकायलाई दिएको राजस्व तिर्ने दिएको भने त्यो रोक्न नमिल्ला, तर अरू हकमा चाहिँ हामी समस्या वातावरण प्रदूषण कम गर्ने र अरू सम्झौता अनुसारको काम गर्ने हामी कसरी गर्न सक्छौँ। बरु एउटा चाहिँ उहाँहरूले काम गर्ने प्रतिवेदन चाहिँ यहाँ नबुझाउने, एक दुईवटा चाहिँ यो झाडा टार्न पठाए बुझाए जस्तो गर्ने, त्यो कम्ती नै खानी विभागको टोली यहाँ आउँदा अनुगमन गर्दा यहाँ जिल्लामा चाहिँ सिडिओको अध्यक्ष यहाँ चाहिँ बैठक बसेर चाहिँ स्टेक होल्डरलाई राखेर चाहिँ छलफल भएर कति कुरा चाहिँ सम्झौता अनुसार भएको छैन, कति भएको छैनन्, त्यो प्राविधिक साथीहरूले भनिदिने चाहिँ त्यो चाहिँ एउटा फोरम क्रिएट गर्नुपर्छ होला। त्यो मात्रै भए पनि अलिकति काम गर्न सकिन्थ्यो होला। त्यो दिशामा मैले छलफल गराउँछु र अर्को पनि हामी एउटा यहाँ छलफल गर्ने वातावरण चाहिँ मिलाउँला। सिद्धबाबा सुरुङमार्गको चाहिँ वास्तवमा इस्यु आएछ, यसको अब ब्रेकथ्रु हुन लाग्छ। म अस्ति त्यहाँ हामी चाहिँ सुरक्षा निकायको टिम त गएका थियौँ, समन्वय प्रमुखसहित चाहिँ एउटा त्यहाँ छलफल गरौँ भनेको चाहिँ त्यहाँ हाम्रो हिसाब नभएर हामी छलफल गर्न सकेनौँ। मलाई लाग्छ अब एक महिनाभित्रै त्यो ब्रेकथ्रु हुँदैछ। अब सम्माननीयज्यू प्रधानमन्त्रीज्यूलाई बोलाएर चाहिँ यो कार्यक्रम गर्ने भनेको छौँ। त्यहाँका केही इस्यु चाहिँ छन्, जेन्युन इस्यु पनि छन्। अब जस्तै त्यहाँको चाहिँ त्यो त्यहाँको चाहिँ डेभरेजहरू भन्छ नि, त्यो चाहिँ त्यहाँभित्र खानेका उत्खनन गरेका सामान ल्याएर कहाँ गएर डम्पिङ गर्ने, त्यहाँ कतिपय विस्फोटक पदार्थ पड्काइ हुँदाखेरि भएका ती विषादीहरूले चाहिँ खोलामै सिधै बगाइदिए, गाडी रोक्ने कुरा पनि उ भयो, टिप्परले धेरै ओभरलोड चलायो, बाटो पनि बिगाऱ्यो, दुर्घटना पनि भयो। अर्को त त्यो तिनाउमा चाहिँ त्यहाँ एउटा पुल बनेर चाहिँ पारिपट्टि पार्क बन्दैछ, त्यहाँ कति अस्ति म आएपछि नि एकजना बच्चा गएर डुबेर चाहिँ मऱ्यो। त्यो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने कुरा एउटा छ। अर्को चाहिँ दुर्घटना, त्यहाँ मान्छेहरू चाहिँ पौडी खेल्न आउने खोलामा डुबेर दुर्घटना हुने कुराहरू हुन्छन्। यस्ता कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ, एकपटक चाहिँ त्यहीँ गाउँपालिका तहमा हामी त्यहाँ बसेर चाहिँ छलफल गर्नुपर्छ होला। अलिकति यो विषयमा चाहिँ त्यहाँ हामी गाउँपालिकासँग पनि समन्वय गरौँ। अस्ति पनि हामी अध्यक्षसहित हामी गएका थियौँ। अब त्यसरी चाहिँ गर्नु पर्ला जस्तो चाहिँ लाग्यो। नेपाली काङ्ग्रेसको पार्टी सभापतिज्यूले पनि जेन्युन कुराहरू उठाउनु छ। अब यसमा चाहिँ यहाँ माथिको पहिरोको कुरा पनि गर्न छ। यो पहिरो फेरि आज आउन नै हाम्रो तानसेनको यो चाहिँ हामीले फेरि के गर्छौँ भन्दा यो तानसेनको बजार एरियामा सडक विस्तार गर्न मिल्दैन भनेर तल होलङ्गीदेखि ढुङ्गाखानीसम्म जोड्ने चाहिँ बाइपास सडकलाई सडकको चाहिँ क्षेत्राधिकारभित्र राखेछौँ। यहाँभित्रबाट यहाँ हाम्रो बस पार्कबाट अथवा तल होलङ्गीबाट ढुङ्गाखानीसम्म यो बजार हुँदै जाने बाटोलाई नगर स्तरीय सहर स्तरीय योजना भनेर त्यो चाहिँ नगरपालिकाको डोमेनमा राखेको छौँ। त्यो बाटो चाहिँ यो सहरी सडक, त्यो बाटो चाहिँ सडकले चाहिँ नहेर्ने भयो। मैले सडकको डिसाइडलाई पनि ल यो त समस्या भयो हेर्नु पऱ्यो भनेपछि उहाँहरूले बल्ल बल्ल चाहिँ त्यो अलिकति हिलो भएको थियो, त्यो अलिअलि माटो पन्छाइदिने काम त गर्नुभयो, अरू काम चाहिँ नगरपालिकाले गर्नु पऱ्यो। अस्ति मलाई त्यहाँको चाहिँ स्थानीयवासी पनि आउनु आएको थियो, बिचमा हामी गाडी रोकेका थियौँ, अहिले त गाडी पनि खुलेछन्, ल हामीलाई त दुर्घटना हुन्छ कि डर पनि भयो। यो बर्खासम्म हामी त्यहाँ रोकेनौँ भने माथिको बस्ती नै पहिरो जाला जस्तो भएको छ, त्यहाँ चाहिँ वास्तवमा जोखिमै भएको छ। मेयर साहबले चाहिँ एउटा प्रपोजल एउटा चाहिँ लगत एस्टिमेट गरेर कति 94 लाख कि कति लाखको चाहिँ उहाँले प्रदेशमा पठाउनु रहेछ, त्यसलाई अलिकति फलोअप गरेर अलिकति राजनीतिक दलमा मलाई लाग्छ हिउँदे अधिवेशन हुँदैछ, यो बजेट चाहिँ त्यही त हो, अब अलिअलि बजेट ल्याएर चाहिँ त्यसमा काम केही गरिहाल्नुपर्ने चाहिँ छ। यो समस्या छ, ठुलो आयोजनामा अलिकति चाहिँ लाग्नु पऱ्यो, हेर्नु पऱ्यो भनेर भन्नु छ। र हाम्रो नेकपा एमालेको चाहिँ हाम्रो पार्टी उपाध्यक्षज्यूले पनि राम्रो कुरा उठान गर्नुभएको छ। सबै सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले यो सबै रिपोर्टमा राख्छौँ, कतिपय कुरा माथि पठाउनु पर्ने कुरा पठाउँछौँ। जिल्ला प्रशासन एउटा प्रतिनिधिमूलक अड्डा भएर कतिपय हामीसँग सम्बन्धित, कतिपय हाम्रा जिल्ला स्थित कार्यालय प्रमुखलाई मैले यहाँ बोलाएको थिएँ, किन भन्दा कन्सर्न आएका कुराहरूमा आफ्नो आफ्नो कार्यालय कन्सर्न चाहिँ अलिकति ख्याल गर्नु पर्ला, अब त्यो हिसाबले पनि हामी चाहिँ काम गर्नु पर्ला भन्ने हिसाबले कन्सर्न राखेको हो। यसलाई चाहिँ अब हामी सबैले चाहिँ सेवा प्रवाहमा भएका आज उठाएका कुराहरूलाई पनि थप चासो व्यक्त गरेर मैले हाम्रो साथीहरूसँग छुट्टै टिममा पनि बस्छु। यी सुझावहरूलाई तत्काल कार्यान्वयन गर्न सकिनेलाई कार्यान्वयन गर्ने गरी र नीतिगत रूपमा सुझाव पठाउनु पर्नेलाई माथि प्रतिवेदनको रूपमा माथि पठाएर चाहिँ सहजीकरण गर्ने गरी अगाडि बढाउने।